वार भयो भने it will start with cyber war. यो हामीले युक्रेन र रसियाको वारमा देखेछौँ। व्यक्ति हुनुहुन्थ्यो होइन, उहाँ आउनुभयो मेरो ह्याक भयो भनेर। कसरी भन्दाखेरि मैले चाहिँ यो हेरेको थिएँ भनेर नि यो टिकटकको भिडियो देखाउनु भएको थियो। सो हाफ नेकेड लेडी रहेछ त्यो टिकटकको भिडियोमा चाहिँ। यो कमान्ड हान्नुभयो भने चाहिँ यो भिडियोको केटी चाहिँ नेकेड देख्न सक्नुहुन्छ मैले रमाइलो लागि युट्युब च्यानल खोल्छौँ, एक्सपोनेन्सियली ग्रोथ हुन्छ, मिलियन्स अफ सब्सक्राइबर हुन्छ, but you don't have evidence कि that is my channel भनेर। त्यही भएर चाहिँ अहिले आएर युट्युब च्यानल पनि दर्ता गर्नुपर्छ भनेको रिजन चाहिँ now that is an government proof कि that channel belongs to you. क्रिमिनल्सहरूको hacker फोरम्सहरू हुन्छ, इलिगल वेपन्सहरू, ड्रग्सहरूको, they run like a mafia. अन्डरग्राउन्डमा पनि exactly they operate in the similar way.
Should we be excited about quantum computers or not?
All these cryptocurrencies security protocols, they are going to be like hack. पैसा चोरिएको फिर्ता आउन सक्ने चान्स छ, तर कसैले डेटा चोरेर सेन्सिटिभ इन्फर्मेसनहरू सोसियल मिडियामा कुरा गरेको कुराकानीहरू चोरिएर लिक गरिदियो भने चाहिँ त्यो आउनेवाला छैन।
विथ राइजिङ टेक्नोलोजीको अहिलेको कन्टेक्समा हामीहरू ठ्याक्क साइबर सिक्योरिटीको आजको एपिसोड र टेक्नोलोजी यस्तो फास्ट मुभ भइरहेको छ विथ एआई एन्ड एभ्रिथिङ होइन, त्यहाँबाट अर्कै सिक्योरिटी अर्कै इस्युजहरू होला, तर सियर यत्तिकै हामी एज अ कन्ज्युमर हेर्दाखेरि पनि त विथ the rise of अहिले रिसेन्ट यो भिडियो इन्जिन्सहरू एकदमै बब्बाल बब्बाल जे पनि बनाइदिन्छ इन एन इन्स्टेन्ट, राइट?
हजुर,
अब के राइट हो के रङ हो भनेपछि त भोलि गएर साइबर सिक्योरिटीमा यसको इम्प्याक्ट त पर्छ नै, कति त परि नै सक्यो अहिले पनि।
पर्छ पर्छ। हजुर
तर अब अहिले हामी अब ग्राउन्ड लेभलबाट सुरु गर्दाखेरि ब्याङ्किङबाट सुरु गरौँ। नेपालमा हामीहरूको हुँदा it's not that बाहिर पनि ब्याङ्किङ इस्युजहरू नभएको होइन, in a sense that we all seen त्यो कल सेन्टर्सको भिडियोहरू, स्क्यामर्सहरूले कसरी मेनिपुलेट गर्छ this that. अब नेपालको केसमा चाहिँ ब्याङ्क अकाउन्टबाट कतिजनाको पैसाहरू गायब भएको सुन्छौँ हामीहरू।
हजुर
कसरी हुन्छ? किनभने चाहिँ एउटा सिम्पल तरिका नै फिसिङ हो, केही लिङ्क पठाइदिन्छ केही हो भनेर भन्छ, मान्छेले क्लिक गर्छ, all the information is gone. अर्को भनेको मोस्ट प्रब्ली कुनै फरगट पासवर्ड यताउति गरेर कोड पठाइदिने, कोड माग्ने यताउति गरेर तरिकाहरू होला।
हजुर।
मोस्ट कमन वे कसरी एक्सप्लोइट भइरहेछ अहिले?
In terms of online banking अथवा मोबाइल ब्याङ्किङ या कुनै पनि डिजिटल वालेट्सहरूको कुरा गरौँ होइन, सो त्यसमा चाहिँ बेसिकली कस्तो हुन्छ भन्दाखेरि दुईवटा तरिकाले चाहिँ डेटाहरू चोरिने हुन्छ होइन। So data in a sense हामी चाहिँ युजर क्रेडेन्सियल्स भन्छौँ होइन। सो युजर क्रेडेन्सियल चाहिँ बेसिकली कि त फिसिङ थ्रु आउँछ होइन। फिसिङमा पनि जस्तो कस्तो हुन्छ नि, युजर नेम र पासवर्ड मात्रै चोर्नु सकिन्छ फिसिङ थ्रु चाहिँ। सो तर त्यसको लागि अब किनभने मोस्ट अफ the wallets अथवा डिजिटल वालेट्स या अनलाइन ब्याङ्किङ, मोबाइल ब्याङ्किङहरू चाहिँ टु फ्याक्टर अथेन्टिकेसन अथवा मल्टी फ्याक्टर अथेन्टिकेसनले प्रोटेक्ट भएको हुन्छ। सो युजर नेम पासवर्ड हाले पनि so you need to authenticate yourself होइन, you have something भनेर। सो त्यसको लागि चाहिँ टु फ्याक्टर अथेन्टिकेसन कोडहरू चाहिन्छ। सो त्यसको लागि चाहिँ स्क्यामर्सहरूले कल गरेर सो मलाई चाहिँ 2FA code दिनुहोस् भनेर चाहिँ एउटा 2FA code लान्छ र त्यो थ्रु चाहिँ एउटा भित्र सिस्टममा भनौँ न वालेटमा या मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ छिरेर चाहिँ त्यहाँबाट चाहिँ डेटा पैसा ट्रान्सफर गर्छ।
सो कसरी पोज गर्छ उनीहरूलाई, कसरी माग्छ उनीहरूले यतिकै सोझो सोझो तरिका त?
एउटा चाहिँ सो it's a basically impersonation हो होइन। त्यो भनेको चाहिँ बेसिकली म एउटा कुनै भनौँ न एउटा वालेट कम्पनीको सपोर्ट टिम भएर कुरा गर्छु होइन, तपाईँकोमा चाहिँ यो कोड एउटा आएको छ होइन, यो कोड चाहिँ हामीलाई पठाइदिनुहोस्, किनभने तपाईँको यो कोड पठाइदिनु भएन भने चाहिँ तपाईँको पैसा हराउनु सक्छ होइन, चोरिनु सक्छ, हामी चाहिँ यहाँ चेन्ज गरेर तपाईँलाई नयाँ कोड पठाइदिन्छौँ भनेर एउटा फकाउने होइन, जुन चाहिँ हामी सोसियल इन्जिनियरिङ एट्याक भन्छौँ। त्यो चाहिँ तपाईँको भोइस एज अ फिसिङलाई चाहिँ भिसिङ भन्छौँ हामी।
ओके,
सो त्यो भिसिङको मेथडबाट चाहिँ ओटिपी कोडहरू त्यसरी हात पार्छ, भित्र जान्छ, त्यसपछि आएर त्यो एकाउन्टबाट अर्को एकाउन्टमा पैसा ट्रान्सफर हुन्छ। एउटा मेथड चाहिँ त्यो भयो। अर्को मेथड चाहिँ which is the most dangerous method is through infostealer malware होइन। सो इन्फोस्टिलर मालवेयर भनेको चाहिँ मालवेयर क्याटेगोरी अन्तर्गत यस्तो मालवेयर हो जसले चाहिँ ब्राउजरको हिस्ट्रीदेखि लिएर ब्राउजरमा सेभ भएको पासवर्डदेखि कुकिजहरू भन्छौँ हामी, वेब कुकिजहरू, त्यो सबै चोरेर लान्छ
ब्राउजरमा सेभ गरेको अरू
Everything, everything, whatever you do, ब्राउजरको हिस्ट्रीदेखि लिएर सबै लान्छ। सो त्यो लगिसकेपछि उनीहरूले के गर्छ भने, so there is an like whole chain of command things in this ecosystem, होइन? जुन चाहिँ स्पेसली डार्क वेबको, अन्डरग्राउन्ड मार्केटको इकोसिस्टममा के हुन्छ भने, सो एउटा हुन्छ इन्फिल्ट्रेट गर्ने टिम, जसले चाहिँ इन्फोस्टिलर मालवेयर विभिन्न किसिमबाट चाहिँ तपाईँ कहाँ आइपुग्छ। सो थ्रु फिसिङ, कति केसमा चाहिँ हामीले कस्तो पनि देखेको छौँ भन्दाखेरि नेपाल स्पेसिफिक इन्फिल्ट्रेसन्सहरू गर्नुको लागि चाहिँ मालवेयरको क्याम्पेनहरू पनि गरेछ। ब्रोकर्सहरूको लागि, सेयर ब्रोकर्सहरूको लागि चाहिँ नयाँ एउटा सफ्टवेयर आयो, जसले चाहिँ मार्केट अप एन्ड डाउन भएको, होइन, तलमाथि भएको, कुन चाहिँ अब मार्केट कुन चाहिँ प्रेडिक्ट गरिदिने खालको सिस्टमहरू छ भनेर पनि फकाइ फकाइमा भनौँ न, इन्स्टाग्राम, लिङ्कडिन अनि फेसबुक मार्फत पनि आउँछ।
प्रेडिक्ट गरिदिने।
सो त्यो क्लिक गर्ने बित्तिकै चाहिँ त्यसले सिम्पल तपाईँको ब्राउजरमा भएको सबै डेटाहरू लान्छ, एभ्रिथिङ, होइन? यतिसम्म लगिदिन्छ कि तपाईँको इभन टु फ्याक्टर अथेन्टिकेसन को एउटा भनौँ न भल्नरेबिलिटी छ। त्यो भनेको चाहिँ के भन्दाखेरि तपाईँले कहिलेकाहीँ याद गर्नुभएको छ भने टु फ्याक्टर अथेन्टिकेसन एकचोटि हालिसकेपछि नेक्स्ट टाइम मलाई अथेन्टिकेसन कोड चाहिँदैन भनेर तपाईँले क्लिक पनि गर्ने अप्सन हुन्छ कि। सो त्यो एउटा चाहिँ अथेन्टिकेसन भेरिफिकेसनको एउटा कोड हुन्छ, त्यो ब्राउजरमा भएको त्यो डिटेल्सम्म पनि तानिदिन्छ कि। सो अनि त्यो लगेर चाहिँ उसले, त्यो ग्रुपले चाहिँ डेटा ब्रोकर ग्रुपलाई दिन्छ। सो डेटा ब्रोकर ग्रुपको काम के हो भन्दाखेरि चाहिँ, okay, I have this amount of data, terabytes of data, if you want to buy it, होइन, so I can sell it. So उनीहरूले अहिले $500-600 पर मन्थको हिसाबमा डेटाहरू बेच्छ। सो लगेर चाहिँ त्यो डेटालाई चाहिँ स्क्यामर्सहरूले अब युटिलाइज गर्छ। सो स्क्यामर्सहरू जसले चाहिँ त्यो डेटा युटिलाइज गरेर कन्ज्युमर्सको मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ अथवा यो वालेटमा छिरेर त्यहाँबाट चाहिँ पैसाहरू अर्को एकाउन्टमा लान्छ। उनीहरूले सिधै चाहिँ निकाल्दैन। सो अर्को एकाउन्टमा लगभग 6-7वटा एकाउन्टमा राउट गरेपछि लास्टमा अल्टिमेटली एटिएमबाट चाहिँ निकाल्छ उनीहरूले पैसाहरू। सो त्यो एउटा मेकानिजम छ। सो यसमा चाहिँ इन्फोस्टिलर मालवेयर किन अलिकति डेन्जरस मालवेयरको रूपमा हामी क्याटेगोराइज गर्छौँ भन्दाखेरि त्यो मालवेयरले तपाईँ को हो, इन the sense त्यो कम्प्युटर कुन हो, ब्राउजर कुन हो, कुन जियो लोकेसन्सबाट आएको छ, त्यो सबै चिज लगेर यसरी इम्पर्सनेट गरिदिन्छ कि तपाईँको त्यो लगड इन गर्दाखेरि टु फ्याक्टर अथेन्टिकेसन माग्दैन।
सो मसिनको पनि मतलब भएन कुन मसिनबाट युज गरिरहेको छु, किनभने चाहिँ machine, I'm like the device in itself पनि त रेजिस्टर गर्न मिल्छ, होइन, as a security feature. I think ब्याङ्क्सहरूमा, certain ब्याङ्क्सहरूमा हुन्छ, मोबाइल डिभाइस चेन्ज गर्ने बित्तिकै त्यो गर्नुपर्ने हुन्छ, त्यसलाई पनि बाइपास गरिदिन्छ।
त्यो पनि सबै डिटेल्स लान्छ कि। सो कस्तो हुन्छ भने अब सर्भर साइड र क्लाइन्ट साइड भन्छौँ हामी। सो क्लाइन्ट साइड चाहिँ कन्ज्युमर भन्यो। सो कन्ज्युमरले सर्भरमा कुनै म आउँदैछु है, म यो युजर नेम पासवर्ड यो डिभाइस युज गरेको हो, यो म हो, यो व्यक्ति चाहिँ म मोबाइल ब्याङ्किङमा छिर्नु लागेको छु है भनेर चिनाउनुको लागि मेसेज पठाउँछ। सो त्यो मेसेजै सबै चोरिसकेको हुन्छ कि, होइन, कुन डिभाइस हो कुन हो त्यो भएभरको सबै त्यो हामी फिङ्गर प्रिन्टिङ भन्छौँ। So browser finger printing, device finger प्रिन्टिङको डिटेल्सहरू सबै लगेर उसले क्राफ्ट गरेर लगइन गर्छ। सर्भरलाई त त्यो डिभाइसबाट आएको हो कि कहाँबाट आएको हो, उसले त्यो हेर्ने कसरी भन्दाखेरि त्यो फिङ्गर प्रिन्टको इन्फर्मेसनलाई हेर्ने हो कि। सो त्यो आउने बित्तिकै उसले अलाउ गरिदिन्छ। सो त्यहीँबाट स्टार्ट हुन्छ, होइन, तपाईँको पैसा चोरिने क्रमहरू। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले आएर नेपालमा यो स्क्याम र फिसिङ थ्रुभन्दा पनि यो इन्फोस्टिलर मालवेयर थ्रु हुने चोरीहरू चाहिँ एकदम बढेको छ, होइन। सो कन्ज्युमर पर्सपेक्टिभ मात्रै होइन, तपाईँको इभन कर्पोरेट लेभलमै पनि एकदमै धेरै चोरीहरू भएको छ। र हामीले कति केसमा इन्भेस्टिगेसन गर्दा के पनि भेट्यौँ भन्दाखेरि चाहिँ अब ब्याङ्कलाई दोष दिन्छ, किनभने ब्याङ्कहरू धेरै सेक्युर भइसकेको छ नेपालमा, होइन। पहिला 7-8 वर्ष अगाडि त धेरै इन्सेक्युर थियो, र त्यो हेरिकन अहिले त एकदमै सेक्युर बनाइसकेको छ। तर कस्तो हुन्छ, कन्ज्युमर लापरवाही हुन थाल्यो कि। सो त्यो इन्फोस्टिलर मालवेयर कसरी आउँछ भन्दाखेरि क्र्याक सफ्टवेयर चलाइदिने, होइन, त्यसपछि आएर
अस्ति मैले एउटा कसको पनि रिसेन्टली मैले हेरेको थिएँ एउटा इन्टरभ्यूमा।
हजुर।
अनि त्यसपछि के अरे यो मलाई एक्चुली मलाई पनि भएको छ कि वेयर स्क्यामरहरूले चाहिँ सिस्टम नै मेरो लक गरिदिएको छ, अनि त्यसपछि basically they want some kind of ransom नै गरेर होला। त्यसपछि तर मैले कसरी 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 चाहिँ I got out of it, तर समबडीको एकदमै इम्पोर्टेन्ट टेराबाइट्स एन्ड टेराबाइट्सको डेटा त्यस्तै गरेर चाहिँ गायब गऱ्यो भनेर भन्यो।
So that's a ransomware. So ransomware चाहिँ it's kind of another malware. So basically when अब भनौँ न, आउने त के त सोसल इन्जिनियरिङबाट हो कि
मोस्टली त्यही नै क्र्याक सफ्टवेयरहरूबाटै छिर्छ क्यारे है।
क्र्याक। अहिले नेपालमा चाहिँ क्र्याक सफ्टवेयर नै हो, होइन? तपाईँको पाइरेटेड सफ्टवेयर या क्र्याक सफ्टवेयर थ्रु नै हो म्याक्सिमम् आउने भनेको चाहिँ। सो त्यो थ्रु आउने बित्तिकै चाहिँ it's a ransomware. Basically it encrypts everything in your devices, and in order to decrypt you have to pay some ransom in bitcoin, होइन रहेछ, क्रिप्टो करेन्सी अथवा भने क्रिप्टो करेन्सीको माध्यमबाट तिर्नुपर्ने हुन्छ। सो यो चाहिँ अब यसको पनि फेरि डेन्जर पार्ट छ कि डबल एक्सट्र्याक्सन ऱ्यान्समवेयर छ। कस्तो छ भने सुरुमा डाटा लान्छ अनि सिस्टम इन्क्रिप्ट गर्छ। सो हामी नर्मल नेपालीहरू के छौँ भन्दाखेरि, ल डेटा इन्क्रिप्ट गऱ्यो, मेरो ब्याकअप छ, म ब्याकअप फेरि ल्याएर भनौँ न डिभाइसेस सबै रिइन्स्टल गरेर ब्याकअप राखिहाल्छ भने अर्को मेसेज आउँछ ह्याकर ग्रुप्सहरूबाट ऱ्यान्समवेयरको, "I have already stolen your data, terabytes of data. Do you want me this to publish or you want to pay?" भनेर पनि आउँछ। So that's a double extortion. So एउटा एक्सटर्सन छँदैछ, सो त्यो भएन, फेल भयो भने अर्कोबाट। सो I will त्यही भएर उनीहरूले हल अफ सेम भन्ने चाहिँ डार्क वेबमा उनीहरूले फोरम्समा अथवा ब्लग जस्तो राखेको हुन्छ। यो ग्रुपको यति डेटा चाहिँ अब हामी यति टाइम लिमिटमा चाहिँ पब्लिस गर्दैछौँ, if they will pay हामी पब्लिस गर्दैनौँ, if they don't pay the data will be publish भने टेराबाइट्स अफ पेटाबाइट्स अफ डेटाहरू चाहिँ अहिले त्यसरी पब्लिस भइरहेछ कि। सो डबल एक्सटेन्सन ऱ्यान्समवेयर। सो तपाईँकोमा भएको पनि बेसिकली चाहिँ त्यही सोसियल इन्जिनियरिङ अथवा फिसिङ थ्रु आएको कुनै क्लिक, कुनै सफ्टवेयर क्लिक हुँदाखेरि या कुनै ब्राउजर एक्सप्लोइट हुनसक्छ है तपाईँको। अब धेरै माध्यम हुन्छ त्यो तपाईँको आउने, तर बेसिकली लास्टमा गएर चाहिँ त्यो मालवेयर डिप्लोय हुन्छ र इन्फेक्टेड भइसकेपछि चाहिँ इन्क्रिप्टेड हुन्छ र त्यो डिक्रिप्सनको लागि नै हो पैसा माग्ने हुने चाहिँ तपाईँलाई।
सो यो हामीले अघि ठ्याक्क अलिकता ट्यान्जेन्टमा गयौँ, हामी ब्याङ्किङको कुरामा गरिरहेको थियौँ। ब्याङ्किङको कुरामा चाहिँ फर्स्ट भनेको चाहिँ फिसिङ नै भयो, अर्को भनेको काइन्ड अफ फिसिङ तर सबै इन्फर्मेसन दिएर it pretends to be you, अनि त्यसपछि तपाईँको एभ्रिथिङ बाइपास गरेर two factor authentication, MAC bind, everything bypass गरेर उसले गर्ने भयो।
हजुर।
अरू अरू के तर किन चाहिँ कस्तो स्मार्ट पिपलहरूको, now this is social मिडियाको पार्ट होला, कस्तो अवेर एन्ड भन्न हाम्रै काइन्ड अफ एजको पिपलहरू हु अन्डरस्ट्यान्ड कि यस्तो कुराहरू छ, people are out there to get you, उनीहरूको पनि and they are very careful on clicking links, उनीहरूको पनि ह्याक भइरहेको हुन्छ। सो जब हामी यो कुरा गरेर छ, सोसियल मिडियाको कुरा गरिरहेछौँ, त्यस्तै ब्याङ्किङमा पनि हुन्छ कि हुँदैन कि? I mean युजरकै गल्ती हुन्छ जहिले पनि कि युजरको एक्सेस बिना केयरफुल हुँदा हुँदै क्लिक नगर्दा गर्दै पनि अर क्र्याक सफ्टवेयर डाउनलोड नगर्दाखेरि पनि कसरी चाहिँ एक्सप्लोइट गरिन्छ होला?
अब त्यो बाहेक पनि अर्को भनेको चाहिँ सिस्टम एक्सप्लोइटेसन्सतिर जानुपर्ने हुन्छ, होइन? सो त्यसमा पनि अझै अब एक्सप्लोइटेसनतिर नै भनौँ, होइन, जस्तो फिसिङ र यो मालवेयर बाहेकको अर्को दुनियाँ भनेको चाहिँ सिस्टम एक्सप्लोइटेसन्स। सो सिस्टम एक्सप्लोइटेसन्समा पनि हामी सर्भर साइड एक्सप्लोइटेसन र एन्ड साइड एक्सप्लोइटेसन भन्छौँ। सर्भर साइड एक्सप्लोइटेसन्स भनेको चाहिँ बेसिकली तपाईँको मोबाइल ब्याङ्किङ सिस्टम छ अरे, एउटा XYZ ब्याङ्कको चाहिँ मोबाइल ब्याङ्किङ सिस्टम छ। मोबाइल ब्याङ्किङ सिस्टममा चाहिँ कुनै सेक्युरिटी लुप होल्स छ, होइन, जुनलाई चाहिँ हामी सेक्युरिटी भल्नरेबिलिटी भन्छौँ। सो त्यसमा यदि त्यो भल्नरेबिलिटी छ भने चाहिँ कुनै एउटा थ्रेट एक्टर्सले कुनै पनि जियो लोकेसनमा बसेर त्यो सिस्टमको भल्नरेबिलिटीलाई युटिलाइज गरेर भित्र छिरेर त्यहाँबाट पनि डेटा एक्सफिल्ट्रेट गर्ने अथवा डेटा चोर्ने चाहिँ एउटा प्रक्रिया हुन्छ। त्यसलाई चाहिँ हामी सिस्टम एक्सप्लोइटेसन भन्छौँ, होइन? त्यो चाहिँ अब बेसिकली अपरेटिङ सिस्टम बेसको एट्याक हुनसक्छ अथवा वेब एप्लिकेसन बेसको एट्याकहरू हुनसक्छ। सो त्यो थ्रु नै जान्छ। योभन्दा अगाडि पनि तपाईँले जस्तो भनौँ न कति आइएसपिजहरू, टेल्कोहरूको पनि डेटाहरू आएको छ कि। सो त्यो चाहिँ बेसिकली त्यही वेब एप्लिकेसन्स, होइन, त्यो वेब एप्लिकेसन्स थ्रु अथवा वेब एप्लिकेसन होस्ट गर्ने अपरेटिङ सिस्टम हुन्छ, त्योमा भएको भल्नरेबिलिटी थ्रु डेटाहरू चोरिन्छ। अनि अर्को चाहिँ एन्ड युजर एक्सप्लोइटेसन भन्छौँ। एन्ड युजर एक्सप्लोइटेसनमा चाहिँ सबसेभन्दा डेन्जर चाहिँ जिरो क्लिक एक्सप्लोइटेसन भन्छौँ।
तपाईँलाई थाहा पनि हुँदैन। इक्जाम्पल दिन्छु एउटा, इभन जेफ बेजोसको आइफोन ह्याक भएको थियो Through WhatsApp.
True, I remember.
अनि त्यसको पेलोड के थियो भन्नु न, it was a image. Image was sent and his iPhone was hacked.
भनेपछि यो त मैले केही गर्नु पनि परेन, जस्ट इमेज रिसिभ गरिसकेपछि त्यो अब there is one point जुन बेला चाहिँ उसले डाउनलोड चाहिँ गरे हुँदैन इमेज, अन्त त्यसपछि you have to click download, त्यो चाहिँ एक्सनले गर्छ। भनेपछि वाट्सएप पनि अब मेसेज रिसिभ गर्नु पनि डर लाग्छ।
सो होइन, there are so many, त्यसलाई चाहिँ हामी नर्मली जिरो डे एक्सप्लोइट भन्छौँ। So some exploitations code which is not release in the market, which nobody knows about it, it's call a zero day exploitations. So त्यस्तो एक्सप्लोइटेसन जुन चाहिँ वान क्लिक एक्सप्लोइटेसन्स भन्छौँ होइन, जुन चाहिँ रिमोटली हुन्छ, that's a really dangerous. र यस्तो खालको एक्सप्लोइटेसनले पनि चाहिँ कति मान्छेहरूको डेटाहरू चोरिरहेछ कि, अनि यस्तो चाहिँ एकदम एक्सपेन्सिभ हुन्छ। त्यही भएर चाहिँ हाई प्रोफाइल मान्छेहरूलाई चाहिँ यस्तो एक्सप्लोइटहरू गरिन्छ। सो क्रिमिनल्सले पनि के गर्छ भन्दाखेरि चाहिँ basically they go for the reward. So मैले एक्सप्लोइट, मलाई भनौँ न एउटा कुनै क्रिमिनललाई ह्याक गर्नु आउँछ भन्दैमा जो पायो त्यसलाई ह्याक गर्दैन। So they will basically calculate what's the reward. So आम जनताहरू भनेको चाहिँ it's भनौँ न हन्ड्रेड्स अफ डलर्स होइन, तर भिआइपी भन्ने बित्तिकै it's thousands of dollars, million.
एकैचोटि।
So एक्सप्लोइटेसन्सको दुनियाँमा चाहिँ it depends upon like what reward I am getting होइन। सो त्यो अनुसारको चाहिँ एट्याक मेथडहरू, एक्सप्लोइट्सहरू चाहिँ युटिलाइज हुन्छ है। सो तर हामीले हेर्दाखेरि चाहिँ एज एन प्रोफेसनल चाहिँ हेर्दाखेरि चाहिँ क्लाइन्ट साइड र एन्ड साइड होइन। सो कन्ज्युमर साइडको एक्सप्लोइटेसन चाहिँ डेन्जर हो, एकदमै डेन्जर हो होइन। त्यसले गर्दाखेरि चाहिँ भनौँ न त्यही मान्छेले रिसिभ मात्रै गरेको छ मेसेज, उसको सिस्टम ह्याक भइसकेको हुन्छ होइन। So that kind of exploitation is widely use अहिले र एक्सपेन्सिभ पनि छ।
सो जस्तो कि बेजोसको केसमा भन्नुभयो तपाईँले कि it is not एउटा लिङ्क क्लिक गरेर होइन कि इमेजकै बेसिसमा पनि सबै चिज एक्सेस लग्यो।
एक्ज्याक्ट।
सो यस्तो केसमा त्यसको solution, have they come out with the solution कि यो अहिले पनि भलनरेबल छ यस्तो?
Like WhatsApp have patch that particular vulnerability. So vulnerability चाहिँ के हो त्यो भन्दाखेरि वाट्सएपको जुन इमेज छ, इमेज आइसकेपछि यो रेन्डर गर्नुको लागि चाहिँ उनीहरूको रेन्डरिङ इन्जिन हुन्छ है। सो त्यो रेन्डरिङ इन्जिनमा चाहिँ भनरेबिलिटी बेसिकली टेक्निकली भन्दाखेरि चाहिँ कुनै पनि मैले मेलिसियस इमेज बनाएँ भने इमेजभित्र चाहिँ एउटा पेलोड हुन्छ। So payload in the sense कि त्यो चाहिँ यस्तो सस्पिसियस पेलोड छ, त्यो चाहिँ रेन्डर हुने बेलामा चाहिँ उसको भनरेबिलिटीले चाहिँ, किन रेन्डर भनेको त एक्जिक्युट हुनुपर्ने हो। सो त्यो कोड एक्जिक्युट गर्ने पोसिबिलिटी चाहिँ यदि त्यो रेन्डरिङ इन्जिनले दियो भने उसले राम्रो कोड मात्रै एक्जिक्युट गर्नु होला, नराम्रो पनि पठाउँछ। सो त्यो पेलोड चाहिँ रेन्डर हुँदाखेरि एक्जिक्युट हुने हो कि। सो बेसिकली त्यो इमेज आइसकेपछि जब मैले डाउनलोड भनौँ न त्यो इमेज रेन्डर गर्नुको लागि चाहिँ डाउनलोड गर्छु, सो त्यतिखेर चाहिँ रेन्डरिङ इन्जिनमा चाहिँ यदि मेलिसियस पेलोड एक्जिक्युट भयो भने चाहिँ त्यो पेलोडमा डिफाइन हुन्छ मैले के चाहिने हो।
By the way, for people not to get confuse, not talking about डाउनलोडहरू भनेको फोनमा सेभ गर्ने होइन, जस्ट त्यो वाट्सएपमै आउँदाखेरि ब्लरी आउँछ, ब्लरीलाई एउटा डाउनलोड टाइपको बटन हुन्छ, त्यसमा क्लिक गर्ने बित्तिकै अन्त it's just सोज त्यहाँतिर थम्बनेल।
हजुर हो।
बेसिकली अनि you're exploited त्यसपछि।
हजुर, किनभने नर्मली अब टेक्निकली भन्दाखेरि चाहिँ everything that we see in the mobile app अथवा वेब एप अथवा ब्राउजरमा, it everything downloads. खालि कुनै चाहिँ डाउनलोड को बट
ग्यालरीमा सेभ गर्ने कि नगर्ने कुरा मात्र हो।
सो त्यो डाउनलोड भनेको चाहिँ जुन हामी के अरे फाइल डाउनलोड गर्नु भन्छौँ, त्यो चाहिँ एक्ज्याक्टली फाइल सेभ गर्नु हो।
सेभ गर्नु।
होइन। सो डाउनलोड भनेको चाहिँ बेसिकली आएको कुरा, सर्भरले दिएको कुरा चाहिँ रेन्डर गर्नुको लागि सबै चिज डाउनलोड हुन्छ। तर कति केसमा चाहिँ युजरहरूलाई नै डाउनलोड गर्नु लाउँछ होइन। सो रेन्डर गर्नुभन्दा अगाडि चाहिँ सो त्यो रेन्डरिङ इन्जिनकै प्रब्लम हो त्यो खास चाहिँ वाट्सएपको, जसले गर्दाखेरि चाहिँ त्यो भनौँ न यस्तो खतरनाक पेलोड थियो कि उसले गएर सबै नै अब कस्तोसम्म पनि युटिलाइज गरेको थियो नि, जेल ब्रेकको पेलोड पनि थियो है त्यहाँनिर चाहिँ। So it just not only captures certain files and folders, jail break गरेर त्यहाँभित्र सर्टेन ब्याकडोरहरू राखेर सो भोलिको दिनमा चाहेको बेलामा फोनबाट भिडियो खिच्ने होइन, अथवा सर्टेन की स्ट्रोकहरू टाइप गरेको सबै के अरे सेभ गरेर लगेर जाने होइन।
है।
सो एभ्रिथिङ गर्नुको लागि, किनभने आइफोन आफैमा सबसेभन्दा सिक्योर फोन।
ट्रु।
तर त्यो पछाडि चाहिँ थाहा भयो कि ओके, एप्पलले के गर्यो भन्दाखेरि चाहिँ मैले आफ्नो इकोसिस्टम अलिकति बलियो बनाउनुपर्छ। त्यही भएर त्यस पछाडि नै हो अहिले आएर गुगलको प्ले स्टोरमा कुनै पनि एप लन्च गर्नु छ भने चाहिँ it will be so much easy. र त्यही चिज एप्पलमा जानु पऱ्यो भने चाहिँ it will take around 3 or 4 months just to launch a app.
So जस्तै you being a security expert, एप्पलबाट download गरेको एपहरू, सो मेरो understanding as user is it's secure.
It's secure नै भन्नुपर्छ, किन भन्दाखेरि चाहिँ Apple goes through so many verification, even manual भेरिफिकेसन्सहरू छ, जो पाइ त्यहीलाई चाहिँ राख्नु दिँदैन। त्यही भएर अहिलेसम्म पनि आइफोनको कुनै पनि, एप्पल म्याकबुकको मैले कुरा गरेको छैन, आइफोनको चाहिँ कुनै पनि मालवेयर आएको छैन अहिलेसम्म। So due to that reason है। अनि त्यो कारणले गर्दाखेरि म्याकबुकको चाहिँ छ, म्याकबुकको मालवेयरहरू चाहिँ छ।
इभन अफिसियल स्टोरबाटै एपहरू डाउनलोड गर्दाखेरि पनि, I'm like म्याकबुकको लागि इस्युज?
म्याकबुकको एप्पल स्टोरबाट चाहिँ होइन। So there is a different social इन्जिनियरिङबाट चाहिँ आउँछ होइन। म्याकबुक भनौँ न, एप्पलको स्टोरबाट त आउँदैन, किनभने have a very rigorous त्यो भेटिङ मेकानिजम छ। त्यसले गर्दाखेरि एटलिस्ट होइन त्यो चाहिँ आउँदैन। तर बट अगेन होइन, यो चाहिँ फेरि अर्को दुनियाँ फेरि आएको छ सप्लाई चेनको। सो सप्लाई चेनमा पनि कस्तो छ भने मैले एउटा एप बनाउनुको लागि सबै मेरै कोड हुन्छ भन्ने छैन। सर्टेन कोडहरू ओपन सोर्स हुन्छ अथवा सर्टेन कोडहरू चाहिँ अरूले बनाइदिएको हुन्छ, किनभने एउटा एप बनाउनुको लागि सबै त्यही कम्पनीले नै बनाउँछ भन्ने छैन, त्यहाँनिर काहीँ न काहीँ कोलाबोरेसन हुन्छ। त्यो थर्ड पार्टीको चाहिँ फेरि भर हुँदैन होइन। त्यो थर्ड पार्टी रग भइदियो भने चाहिँ त्यहीँबाट नै फेरि अर्को लेभल अफ एट्याकहरू आउने हो होइन। सो त्यो पनि छ, सप्लाई चेनको अर्को रिस्क छँदैछ त्यसो।
सो जस्तो कि अब एप्पलको लागि मैले एप बनाइरहेको छु, अनि त्यसपछि मैले अरूको कोड युज गरेर, थर्ड पार्टी कोड युज गरेर, त्यो कोडमा के malicious software whatever it is केही छ अरे, मैले बनाएँ अरे, फाइनली त्यो त मैले एप स्टोरमा पर्मिसन लिएर what ever it is एउटा प्रोसेसमा गएर अपलोड गर्छौँ, होस्ट गर्छौँ हामी भनेपछि त्यो प्रोसेसमै एप्पल इन it सेल्फले नै त्यो स्क्यान गर्छ कि गर्दैन फर those kind? So भन्नाले इफ एउटा एप, एउटा सफ्टवेयर उनीहरूकै अफिसियलमा स्टोरमा छ भनेर भनेपछि that is essentially risk free.
अब 100% risk free Considerably at least Google भन्दाखेरि चाहिँ, गुगलको प्ले स्टोर भन्दा चाहिँ कन्सिडरली अलिकति सेक्योर तरिकाले छ भन्नु सकिन्छ।
Or considered so. हो, किनभने एप्पल चलाउनु थालेपछि मेरो एउटा हेबिट के चेन्ज भएको छ भनेपछि with and I been massive Android phone भन्न Android lover all my life, anti Apple थिएँ। त्यसपछि एप्पलमा स्विच गरेँ। त्योभन्दा अगाडि एन्ड्रोइडमा आउँदाखेरि कहिले त्यसलाई के गरेछ, कहिले ओएस चेन्ज गरेछ, कहिले के गरेछ के गरेछ, सफ्टवेयरहरू पनि थर्ड पार्टीबाट डाउनलोड गरेर इन्स्टल गर्न सकिएको छ, APK file, this and that. So त्यो कम्फर्ट चाहिँ छ, फ्लेक्सिबिलिटी चाहिँ छ। एप्पलमा आउँदाखेरि त्यो मलाई यस्तो रिस उठेको थियो, यस्तो झन्झट लाग्यो, किनभने त्यसमा पनि बाइपास गर्ने मेकानिजम्स नभएको होइन होला, तर त्यस्तो सजिलो छैन, त्यस्तो सिम्पल स्ट्रेट फरवर्ड छैन। So essentially I started paying for apps once एप्पलमा छिरिसकेपछि, कि किन नकिने, किनभने I started paying for apps. Similar with सफ्टवेयरको कुरामा पनि मैले एनलाइन म्याकको कुरामा पनि पिसीमा विन्डोजमा हुँदाखेरि एडिटिङ सफ्टवेयरदेखि लिएर लट अफ थिङ्सहरू हामीले क्र्याक्ड भर्जन युज गर्थ्यौँ भनेपछि यहाँ पनि नपाउने होइन, तर अलिकता अलिक झन्झटिलो मलाई चाहिँ लाग्यो। अनि त्यसपछि I stop using all of those. So त्यो एउटा हिसाबले आफूलाई कन्सट्रेन पनि गरियो, तर त्यो ह्याबिटले गरेर अलिकता ठिकै हो कि जस्तो पनि लाग्छ कि यो अहिलेको कन्टेक्स्ट हेर्दाखेरि चाहिँ। तर फेरि अगेन कतिको सिक्योर छ भन्ने कुरा हो अफिसियल स्टोरहरूबाट युज गर्दाखेरि।
होइन, अफिसियल स्टोरबाट गर्दाखेरि चाहिँ कन्सिडरेबली धेरै नै सेक्योर हुन्छ, किनभने भेटिङ प्रोसेस नै धेरै हुन्छ कि एकदमै लामो भेटिङ प्रोसेसबाट फेरि म्यानुअल हुन्छ। म्यानुअल भेटिङ प्रोसेस हुन्छ, अटोमेटेड छैन यसमा चाहिँ। त्यसले गर्दाखेरि त्यही भएर त्यसको चार्ज पनि महँगो छ कि गुगल प्ले स्टोरमा होइन।
कति, 30 समथिङ पर्सेन्ट हो के हो?
I don't know अहिले कति छ। पहिला भनौँ 4-5 वर्ष अगाडि गर्दाखेरि चाहिँ $10 मात्रै थियो। त्यही चिज एप्पलमा गर्दा चाहिँ $60 थियो होइन। सो धेरै महँगो थियो होइन एप्पलमा त्यो होस्ट गर्नुको लागि त्यो चार्ज पनि महँगो थियो होइन। अनि पछि मात्रै थाहा भयो जब हामीले एउटा क्लाइन्टको एउटा एप स्टोर ए प्ले स्टोर एप स्टोरमा रिलिज गर्नको लागि त्यो प्रोसेसमा जाँदाखेरि थाहा भयो, रिगरसली यति धेरै लाइन बाई लाइन कोडहरू सबै चेक गर्दो रहेछ होइन। यो किन युज गरेको, यो पर्मिसन किन चाहियो, एक्सेस किन चाहियो, हरेक चिजमा चाहिँ हामीले त्यसको जवाब दिनु परेको थियो कि। सो त्यो चिज चाहिँ फेरि यता गुगल प्ले स्टोरमा हुँदैन। सो अलिकति चाहिँ त्यही त्यो कारणले गर्दाखेरि चाहिँ I consider अलिकति सिक्योर छ भनेर चाहिँ भन्छु म चाहिँ। बट that doesn't mean कि 100% भनेर चाहिँ हुँदैन।
Do you think like केही चिज 100% सिक्योर गर्न सकिन्छ कि it's just a matter of time until someone exploits it?
It's अब भनौँ न, फिजिक्समा के छ, एनर्जीको डेफिनेसन्समै हो कि वर्ल्डै एनर्जीको डेफिनेसन छैन, 100% कहिले पनि छैन। सो त्यही चिज नै हो, किन भन्दाखेरि it's just a matter of time होइन। सो अहिले मैले 3 महिनाको लागि सेक्युर बनाएँ, सो 3 महिना पछाडि चाहिँ किन इन्सेक्योर हुन्छ भन्दाखेरि टेक्नोलोजी चेन्ज हुन्छ।
No, 100%. I mean, like तर we've seen like most of the secure भन्दा पनि सिक्योर नेटवर्कहरू एक्सप्लोइट गरेको, जुलियन असान्जको केस हेऱ्यो भने पनि डिप्लोमेटिक केबल्सहरू एक्सप्लोइट गरेको छ, त्यत्रो like millions and billions of कन्भर्सेसन्सहरू exploit गरेको छ भनेपछि it's just a matter त्यो त्यस्तो सुपर सिक्योर नेटवर्कहरू त, मिलिटरी नेटवर्कहरू त एक्सप्लोइट गर्न सकिन्छ। युएस इन्टेलिजेन्सको भनेपछि त I would assume nobody is safe त्यो point, at that point.
So basically cyber सिक्युरिटीमा चाहिँ के भनेछ भन्दाखेरि चाहिँ रिजिलियन्स होइन, साइबर रिजिलियन्स। सो साइबर रिजिलियन्सको डेफिनेसन नै के हो भन्दाखेरि चाहिँ it doesn't matter like how you protect होइन, how you prevent, it is matter of like how you detect and respond. So prevention र प्रोटेक्सन्स भन्नेमा फोकस गर्छ प्राय, तर खास गर्नुपर्ने चाहिँ डिटेक्सन एन्ड रेस्पोन्ड हो कि। सो इन the यो चाहिँ सेम कहाँनिर हुन्छ भने मेडिकलमा, मेडिकल इन्डस्ट्रीमा अथवा मेडिकल सेक्टरमा पनि कहिले पनि 100% हेल्दी होइन, 100% म चाहिँ जर्म्स फ्री छु भन्ने हुँदैन। So the faster you detect and faster you respond, the more you are healthy होइन। अथवा कुनै पनि रोगलाई चाहिँ हामीले त्यो निर्मूल गर्न सकिन्छ। Same philosophy applies in the cyber security world अथवा in IT world. The faster you detect what's happening in the network, in your devices, the more you can respond. So त्यो फिलोसफी चाहिँ अलिकति चाहिन्छ होइन। हामी चाहिँ सबैजना ल मैले एन्टी मालवेयर किनेँ अथवा फायरवल किनेँ, 100% सेक्योर हो भन्छ, त्यसले कहिले पनि दिँदैन होइन। सो रादर देन कतिसम्म चाहिँ प्रिभेन्ट गर्छ अथवा यसको डिटेक्सन रेट के छ होइन, त्यो कन्सेप्टमा चाहिँ जानुपर्ने आएको छ अहिले चाहिँ।
Also it's a matter of how important is your data भन्ने पनि कुरा हो। अब अघि भने जस्तो if it's Jeff Bezos भनेपछि त्यहाँ त रिवार्ड त म्यासिभ नै भयो। It's just like another walking Joe random person भनेपछि उसको इम्पोर्टेन्ट नहुनसक्छ होला। बट then again scammer पनि कुन लेभलको छ भनेर उसलाई अब $1,000ले खुसी हुन्छ भन्नु भने त उसले त कसैलाई पनि छोड्दैन।
डेफिनेटली होइन। So in terms of cyber security world होइन, साइबर क्रिमिनल्सहरू चाहिँ they go after the reward. So the more reward, the more knowledge, the tools they will use होइन, the more sophisticated होइन knowledge and tools they will use. So reward कम छ भने त्यही अनुसारको भनौँ न त्यो पेटी काइन्ड अफ एट्याकहरू गर्छ, जुन अहिले युज जुन अब नेपालमा अहिले देखिरहेको छ नि तपाईँको यो वेबसाइट ह्याकिङ डिफेस गर्ने होइन, तपाईँको गभर्मेन्ट वेबसाइट्सहरू ह्याक गरेर चाहिँ नानाभाती लेखिदिने होइन, that's a low level kind of hacking भन्छौँ हामीले चाहिँ, जहाँ चाहिँ स्पेसली भर्खर सिक्दै गरेको भनौँ न स्टुडेन्ट्सहरू अथवा प्रोफेसनल्सहरू want to try something and want to have a fame होइन, सो त्यसको लागि गर्छ। They don't have any reward, that's why they hack those websites where there is no such sensitive data. तर त्यही चिज चाहिँ if the criminals target passport department, that's a reward. So त्यही लेभलको सेक्युरिटी प्रोटोकल्सहरू पनि ब्रेक गर्नुपर्ने हुन्छ अनि त्यही अनुसारको रिवार्डहरू पनि हुन्छ। So at the end of the day कुनै पनि अर्गनाइजेसन्स अथवा कुनै पनि एउटा कन्ज्युमरले सोच्नुपर्ने होइन, what's your crown jewel in terms of data? Is it यो पर्सनल आइडेन्टिफाएबल इन्फर्मेसन भन्छ, जस्तो passport number, national ID number हो कि या some sensitive information that you are having with some person, which is the most important data, is it in that device or not होइन। सो त्यो डेटा क्लासिफाई र डेटा एनालाइज गर्नु पनि एउटा खुबी चाहिन्छ हो चाहिँ, किनभने आम जनता 6 घन्टाभन्दा ज्यादा कनेक्टेड हुन्छ इन्टरनेटमा। मैले कसरी भनिरहेको छु भन्दाखेरि चाहिँ कनेक्टेडमा चाहिँ 24 6 घन्टा नै त्यो स्क्रिनमा बस्नुपर्छ भन्ने छैन कि That device is already connected internet, होइन, जुन
प्यासिभली नै कनेक्ट भइरहेको हुन्छ।
प्यासिभली नै कनेक्ट भइरहेछ। And internet is a huge in terms of वारफेयरको हिसाबले हेर्दाखेरि चाहिँ it's a जे पनि छ कि त्यहाँनिर, राम्रो नराम्रो क्रिमिनल सबैजना छ। So you are letting your devices connected to that platform, so how aware are you regarding those kind of things भनेर पनि बुझ्नुपर्ने अवस्था छ।
जस्तो कि नेटवर्ककै कुरामा मेरो एउटा के बानी छ भनेपछि कुनै रेस्टुरेन्ट, क्याफे कतै गयो भने I don't connect to that WiFi, म 4G नै बढी युज गर्छु। अब अफकोर्स विभ हर्ड कि त्यो नेटवर्कबाट पनि एक्सप्लोइट गर्न सकिन्छ। अब एभ्री रेस्टुरेन्टले त एक्सप्लोइट नगर्ला, तर हाम्रो कन्टेक्स्टमा फर अ जेनरल पपुलेसन त्यो कतिको कन्सर्न हुनुपर्छ कनेक्टिङ टु पब्लिक नेटवर्कहरू यताउतिको कुरामा, कि नेपालको केसमा त्यस्तो कन्सर्न होइन कि?
कन्सर्न हुनैपर्छ, होइन। सो कस्तोसम्म पनि भइरहेछ भने अहिले आएर everybody connects to the public WiFi, होइन, अथवा open WiFi. So there is a difference, होइन, पब्लिक वाइफाई र ओपन वाइफाई, होइन। सो पब्लिक वाइफाई तपाईँले भने जस्तै क्याफेहरूमा, होइन, जहाँनिर चाहिँ पासवर्ड हालेरै गर्नुपर्ने हुन्छ, तर त्यसमा कनेक्टेड भएको जति पनि युजर्सहरू छ सबैजना भनौँ न जेन्युन युजर्स हो भन्ने छैन, होइन। त्यसमा man in the middle attack भन्छौँ हामी, त्यो गरेर पनि गर्छ। हामी किन नर्मली वाइफाई चलाउँछौँ भन्दाखेरि चाहिँ अहिले आएर हेर्ने हो भने तपाईँको मान्छेको ब्राउजर हिस्ट्री हेर्ने हो भने तपाईँको कि त इन्टरटेनमेन्टको धेरै हुन्छ, होइन, कि त ब्याङ्किङ रिलेटेड इन्फर्मेसन्सहरू धेरै हुन्छ र अथवा financial related. So financial related informations र इन्टरटेनमेन्टको धेरै हुन्छ। र इन्टरटेनमेन्ट भन्ने बित्तिकै सोसियल मिडिया साइट्सहरू भयो, होइन, आफ्नो युट्युब च्यानलहरू होला। सो त्यो इन्फर्मेसन्सहरू चाहिँ हामी युज गर्नुको लागि पब्लिक वाइफाई युज गर्छौँ, which is more over more essential भन्नुपर्छ in terms of security and privacy, किनभने त्यही नै हुन्छ हाम्रो धेरै कुरा फाइनेन्सियली पनि फाइनेन्सियली त मोबाइल ब्याङ्किङ, डिजिटल ब्याङ्किङहरू जति पनि हो, त्यो बाहेक पनि छ।
हो।
अब इन्सुरेन्सको कुराहरू भयो, होइन, हाम्रो सेयर मार्केटमा पनि अहिले सबै अनलाइन थ्रु नै हुन्छ। सो त्यो गर्दा त्यो डेटाहरू पनि चोरिन सक्ने छ र आफ्नो सबसेभन्दा सेन्सिटिभ इन्फर्मेसन भनेको चाहिँ बरु पैसा चोरिएको फिर्ता आउनु सक्ने चान्स छ एटलिस्ट, तर कसैले डेटा चोरेर सेन्सिटिभ इन्फर्मेसनहरू सोसियल मिडियामा कुरा गरेको कुराकानीहरू चोरिएर लिक गरिदियो भने चाहिँ त्यो आउनेवाला छैन, होइन। त्यसले गर्दाखेरि मान्छेहरू गरेकोसम्म पनि सुनेको छौँ क्या हामीले। पैसा हराएर गरेको एकदमै कम छ, एक दुईवटा न्युज चाहिँ आएको छ, तर सोसियल मिडियाको डिस्कसन्सहरू, प्राइभेट इन्फर्मेसन्सहरू लिक हुँदाखेरि चाहिँ गरेको रेटहरू धेरै आएको छ, स्पेसली यङ जेनेरेसन्सहरूमा।
एक्सर्साइज गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन, तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ। र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अर जिम गएर के गर्ने भनेर आत्तिनु भएको छ भने no need to worry. The Physique वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान, जुन तपाईँको लागि मात्र बनेको हुन्छ।
ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ, होइन, राम्रोसँग सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट राम्रो छ।
मस्ट भाइब भएको जिम लाग्छ। कस्तो फिल भयो, म सकिरहेको छैन तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ, म किन सकिरहेको छुइनँ।
मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल, सिकाउने, जस एकदम होमली इन्भाइरोमेन्ट भेटेको छु।
Starting at just rupees 2500 per month for daytime memberships. यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ। सो if तपाईँ कुमारीपाटी, मैतीदेवी, बानेश्वर और महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 डेज फ्री ट्रायल पनि लिन सक्नुहुन्छ before joining. Start your fitness journey today and contact us on our Facebook, Instagram pages, or you can directly call us for more details and current offers.
So त्यस्तो पब्लिक वाइफाईबाट चाहिँ सूचना चोरिनु सक्ने चाहिँ एकदमै धेरै ठुलो रिस्की छ, होइन। सो प्राइभेट नेटवर्कमा भन्दा पनि पब्लिक नेटवर्कमा चाहिँ धेरै रिस्क छ, नभएको होइन, भएको पनि छ, घटनाहरू पनि छ। सो त्यसले गर्दाखेरि चाहिँ सकभर पब्लिक वाइफाईहरू चाहिँ युजै नगर्नुहुन्छ। युज गर्ने हो भने पनि जस्ट फर भनौँ न ब्राउजिङको लागि मात्रै, सम सिम्पल ब्राउजिङको लागि मात्रै, तर सेन्सिटिभ कुनै आफ्नो सोसियल मिडियाहरू, अनलाइन ब्याङ्किङ त युजै नगर्नु, होइन।
अनलाइन ब्याङ्किङ युज नगर्नु,
इभन मैले मेरो वाइफलाई पनि जब मैले भनेँ, she has been practicing since 6 years, उसले जहिले पनि 4Gबाट नै सबै, होइन, या तपाईँको मोबाइलबाट नै इन्टरनेट सब्सक्राइब गरेर नै गर्छ, किन I have shown her how it could be done भनेर।
हो, definitely, that's been one of my concerns, जुन कारणले गर्दा मैले चाहिँ पब्लिक वाइफाई सकेसम्म युज गर्न खोजेँ, किनभने बाहिर निस्केको बेलामा त्यस्तो युज गर्नै पर्ने भनेर हतपति हुँदैन।
हजुर,
युज गर्नु परिहाल्यो भनेर भन्छ, लाइक आजकल data kind of relatively cheap नै छ, अनि हामीले it's cheaper compare to what you can lose or whatever you're risking.
I think south एसियामा सबसेभन्दा चिपर चिज चाहिँ दुइटा छ कि मैले एनालाइज गरेको। One is electricity, another is internet, होइन? सो त्यसले गर्दाखेरि मान्छेले यहाँ महँगो भयो महँगो भयो भनिरहेछ, बट साउथ एसियाको कम्पेरिजनमा चाहिँ सस्तो नै हो।
5 रुपियाँमा 20-30 जिबी आजकल पाउँछौँ चलाउन, which is like ridiculous to even to think about it. एउटा किनभने त्यो बेलाबाट आइरहेको हो नि त, हामीले देखाएको छौँ कस्तो महँगो थियो पहिला भनेर, एक्सेसिबिलिटीको कुरामा पर्सपेक्टिभबाट पनि।
मैले साइबर क्याफेमा एक घन्टाको इन्टरनेट चलाउनुको लागि 160 रुपियाँ तिरेको थिएँ।
160, मैले 50-60सम्म चाहिँ तिरेको छु।
हजुर,
50-60सम्म अलिकता फास्टर इन्टरनेट आउँदाखेरि 100 रुपियाँसम्म चार्ज गराएको छ।
160 तिरेको छु। डाउनलोड स्पिड थियो लगभग 2.5 2.6 केबिपिएस थियो कि केबिपिएस।
केबिपिएस है, I been there. बिपिएसमा मैले डाउनलोड गर्छु घरमा डाइलअप हुँदाखेरि, एउटा सङ डाउनलोड गर्नलाई 2 एमबीको सङ डाउनलोड गर्नलाई लाइक आधा दिन जस्तो जाने गरिकन डाइलअपको मोडम भन्दा
त्यो अझै डाइलगको त I think मेरो आमाले कराउनु भएको थियो कि एक घन्टा डायलग चलाएको थिएँ,
फोनको बिल फेरि कति हो,
2500 2500 आएको थियो फोनको बिल।
नेटवर्क पनि जाम, फेरि कल सल नलाग्ने काम। त्यो त बदमासी वाइल्ड गऱ्यो। राति सबजना सुतिसकेपछि फोनको तार ठ्याक्क काटेर राखिराख्ने, छिलेर त्यो प्लास्टिक, राति हुक गऱ्यो, चलायो, बिहान उठ्नुभन्दा अगाडि निकालिसक्यो।
त्यहाँको त्यतिखेर त्यो पनि थियो, अहिले चाहिँ त्यस्तो छैन, तर पहिला त्यो केबल ल्याएर नै होइन त्यहाँ राखिराख्थ्यो, अनि त्यहाँबाट नै हुक गरेर चाहिँ अनि त्यसपछि बेसिकली त्यो मोड के अरे त्यो केबलबाट चाहिँ फोनमा राख्ने होइन।
हो,
नो बडी न्यू that होइन, त्यहाँबाट पनि त्यसरी गर्नु मिल्छ भनेर।
एक्ज्याक्टली, हो। सो यो एक्सप्लोइटेसन कुरा अब युजर लेभलमा त भयो, थिङ्स लाइक पनामा पेप्पर्सहरू भयो, यिनीहरू कसरी गर्छ? किनभने यस्तो सेन्सिटिभ इन्फर्मेसनहरू भएकोहरू त आम प्रिटी स्योर उनीहरूको सिक्योरिटी त अर्कै स्केलको होला। तर विभ सिन बेला बेलामा, not just Panama papers मात्र होइन, पहिला पनि हामीले थुप्रै देखाएको छौँ र यस्तो लेभलको र यस्तो इन्फर्मेसन बेला बेलामा निस्किरहेको हुन्छ database.
हजुर,
So how do they bypass? किनभने चाहिँ उनीहरूको कामै त्यही हुन्छ कि they know attack आउनेवाला छ, they must have been prepared. उनीहरू कसरी चिप्लिन्छन् त?
अब एक्ज्याक्टली पानामा पेपर्सको लिक अब कसरी गरे त्यो चाहिँ मैले हेरेको छुइनँ होइन, but from the cyber security professional perspective यो चाहिँ इन्साइडर इन्फर्मेसन छ होइन। सो इन्साइडर इन्फर्मेसन्स कुनै पनि एउटा सेन्सिटिभ ठाउँमा छ र त्यहाँबाट चाहिँ त्यो इन्साइडरको रूपमा चाहिँ इन्फर्मेसन्सहरू फ्लो गराउनु पऱ्यो भने चाहिँ so there are different methods होइन।
ओके,
जस्तो भनौँ न, सेन्सिटिभ इन्फर्मेसन्सहरू कहाँ हुन्छ त? एउटा कम्प्युटरमा हुन्छ, कुनै एउटा सिक्योर कम्प्युटरमा हुन्छ। सो कम्प्युटरबाट डेटा एक्सफिल्ट्रेट गर्नुको लागि इन्साइडरले गर्छ के भन्दाखेरि चाहिँ, so first thing is the physical device. So युएसबीबाट होला होइन, अथवा ब्लुटुथको मार्फत होला। सिम्पल ब्लुटुथ इनेबल गरेर आफ्नो मोबाइलमा ब्लुटुथ थ्रु पनि डेटा एक्सफिल्ट्रेट गर्नु सक्यो उसले होइन, डेटा ट्रान्सफर गर्नु सक्यो युएसबीबाट। त्यो पनि फिजिकल डिभाइसेसहरूको पनि एक्सेस छैन। सो छैन भनेपछि चाहिँ अब अनलाइन मार्फत चाहिँ तपाईँको भनौँ न, जस्तो मैले दुइटा हुन्छ, एउटा चाहिँ के हुन्छ भने तपाईँको फ्री अपलोड वेबसाइट, एउटा चाहिँ अथोराइज अपलोड वेबसाइट। जस्तो फ्री अपलोड वेबसाइटहरू चाहिँ छ, जस्तो पिक्सल रेन भन्नेहरू छ होइन वेबसाइट, जहाँनिर चाहिँ फ्री अपलोड गर्न दिन्छ। कति सेक्युरिटी प्रोटोकल थाहा पनि हुँदैन कि त्यहाँ चाहिँ डेटाहरू अपलोड फ्रीमा गर्न दिन्छ, अनि त्यही लिङ्क चाहिँ पछि युटिलाइज गर्नु पनि मिल्छ भनेर थाहा हुँदैन होइन। जस्तो सेन्सिटिभ इन्फर्मेसनहरू छ, जस्तो पेस्ट बिन भन्ने छ एउटा होइन, जहाँनिर चाहिँ पेस्ट गरिदियो अनि पछि रिकभर गर्न पनि मिल्छ। अनि त्यसपछि गुगल ड्राइभहरू भयो होइन, वान ड्राइभहरू भयो, त्यसपछि आएर ड्रप बक्सहरू, त्यस्तो थ्रु पनि एक्सफिल्ट्रेट गर्न मिल्ने भयो। सो त्यसमा चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि अब यस्तो खालके सिक्योर एरियामा चाहिँ डेटा लस प्रिभेन्सनको टेक्नोलोजीहरू युज गरेको हुन्छ। सो डेटा लस प्रिभेन्सनको टेक्नोलोजी चाहिँ के हुन्छ चाहिँ सर्टेन मान्छेले त्यहाँ इनसाइड इम्प्लोइले कुनै डेटाहरू लगिरहेछ कि छैन भनेर उसले मोनिटर गर्ने एउटा युटिलिटी हुन्छ कि डेटा लस।
सो यस्तो केसेसमा समबडी फ्रम the इनसाइडले नै केही न केही गडबड गरेको हुने पोसिबिलिटी म्यासिभ छ।
म्यासिभ नै हो। सो पानामाको केसमा चाहिँ इनसाइडर नै हो। सो आउटसाइडर भन्दा पनि इनसाइडर नै हो, जसले चाहिँ त्यो डिएलपी टेक्नोलोजीहरूलाई बाइपास गरेर सर्टेन सेक्युरिटी फिचर्सहरूलाई चाहिँ बाइपास गरेर, किनभने यो के अरे स्नोडेनको केसमा पनि उसले त्यो सबै फिचर्सहरू बाइपास गरेर डेटा निकालेको हो कि। सो रादर देन होइन, तर अब त्यसमा पनि अब अर्को एङ्गलबाट हेर्नुहुन्छ भने यो चाहिँ इनसाइडर भयो। इनसाइडरबाट त धेरै माध्यमबाट डाटाहरू बाहिर लानु सकिन्छ होइन। कति केसमा त कस्तो पनि हुन्छ भन्दाखेरि तपाईँलाई सुन्दाखेरि हाँस उठ्दो लाग्छ होइन, डेटा चोरिएको घटनाहरू हामीले इन्भेस्टिगेसन गर्दाखेरि सेन्सिटिभ इन्फर्मेसन पिक्चर मार्फत पनि चोरिएको थियो कि।
कसरी?
सेन्सिटिभ डकुमेन्ट छ, त्यसको स्क्रिनसट लियो। सो स्क्रिनसट लिने बित्तिकै नर्मली डिएलपी टेक्नोलोजीहरूले चाहिँ के गर्छ भने त्यो टेक्स्ट कन्टेन्टहरूलाई पढ्छ है, उसले हेर्छ कपी गरेको कहाँ छ भनेर। फोटो त पिक्सलमा हुन्छ।
सो स्क्रिनसट गर्दाखेरि त्यसो भए त्यो टेक्स्ट उसले डिटेक्ट नगर्ने भयो।
गर्ने भयो, नगर्ने भयो होइन, किन it's a pixel होइन, अल्टिमेटली पिक्सलमा हुन्छ। सो उसले त्यो सबै सेन्सिटिभ इन्फर्मेसन चाहिँ स्क्रिनसट लिँदै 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 पठायो कि त्यो डिएलपी टेक्नोलोजीहरूले डिटेक्टै गर्न सकेन कि।
तर यो त बिस्तारै अपडेटेड हुन थाल्यो होला, किनभने फर इक्जाम्पल च्याट जिपिटी मैले केही युज गर्नु पऱ्यो अरे, मलाई कहीँबाट केही चिज टेक्स्ट एक्सट्र्याक्ट गर्नु पऱ्यो, it's very easy आजकल। मैले स्क्रिनसट गरेर राख्दा उसले टेक्स्ट एक्सट्र्याक्ट गरिदिन्छ।
हजुर।
सो यो कुरा त साइबर सिक्युरिटीमा पनि त
यस्तो छ, academically, theoretically it's possible, but technical इम्प्लिमेन्टेसन्समा जाउँ होइन, तपाईँले च्याट जिपिटी युज गर्नुभयो कि ChatGPT is a billion dollar application. So त्यो एप्लिकेसन्स त्यो कम्प्युटरमा आउनु पऱ्यो। So what I'm trying to say is त्यो मिलियन्स अफ डलर पर्ने जुन हार्डवेयर र सफ्टवेयर त्यो कम्प्युटरमै हुनु पऱ्यो, यहीँनिर हुनु पऱ्यो कि त्यो पिक्चरलाई चाहिँ टेक्स्टमा कन्भर्ट गर्ने, which is right now not possible. किन भन्दाखेरि अब हार्डवेयरको लिमिटेसन छ, तर आउँदैछ। सो सर्टेन अहिले आइसकेको छ, स्पेसली यो मोबाइल गेमर्सहरूको लागि चाहिँ भनौँ न मेसिन लर्निङ सपोर्ट गर्ने जिपियुहरू पनि आइसकेको छ, एआइएमएल सपोर्ट गर्ने जिपियुहरू आइसकेको छ। त्यो आउने बित्तिकै चाहिँ त्यो पोसिबिलिटी छ, किनभने अहिले आएर यो एआइएमएल भनेको चाहिँ कन्ज्युमर साइडमा रन गर्नुको लागि चाहिँ एक्सपेन्सिभ हुन्छ र भोलिको दिनमा चाहिँ जब एआई चाहिँ प्राइभेट हुन्छ, अहिलेसम्म तपाईँले युटिलाइज गर्नुभएको एआई चाहिँ पब्लिक हो, it's not a private. जुन दिनदेखि प्राइभेट हुन्छ, private in the sense organization लेभलको या कन्ज्युमर लेभलको, सो त्यो आउने बित्तिकै चाहिँ यो जुन मेसिन लर्निङहरू आर्टिफिसियल इन्टेलिजेन्सले गर्न सक्ने डिटेक्सन क्यापेबिलिटीहरू छ, त्यो चाहिँ बल्ल युटिलाइज हुन्छ। सो त्यस पछाडि चाहिँ we can at least detect anything होइन, जुनै पनि माध्यमबाट डेटाहरू लग्यो भने चाहिँ डिटेक्ट गर्न चाहिँ सकिन्छ। तर अहिलेको टेक्नोलोजीको कन्सट्रेन्ट भनेको नै टेक्स्टहरूलाई मात्रै एनालाइज गर्न सक्छ, तर इमेज या भिडियो आउन थाल्यो भने चाहिँ it's very very hard to detect.
तपाईँले जिपियु पनि अट्याक गर्ने कन्टेक्स्ट हामी अघि एकछिन अफ क्यामेरा कुरा गरेर आएको थियो न, त्यसमा एक्सप्यान्ड गर्नु न थोरै।
त्यस्तो छ, अब जति पनि मालवेयर्सहरू होइन अथवा एक्सप्लोइटेसन्सहरू आएको थियो, सिपियु बेस थियो, सेन्ट्रल प्रोसेसिङ युनिट बेस थियो होइन। सो तर अहिले आएर चाहिँ हरेक अब पिसिज, मोबाइल हुँदो, ल्यापटप हुँदो चाहिँ ग्राफिक प्रोसेसिङ युनिटहरू आउनु थालेको छ। सो ग्राफिक प्रोसेसिङ युनिटले चाहिँ बेसिकली अहिलेको कन्टेक्समा हेर्दाखेरि चाहिँ यो शेडर प्रोग्राम युज गर्छ, स्पेसली रेन्डर गर्नुको लागि, इमेजेसहरू, अडियो भिडियोजहरू रेन्डर गर्नुको लागि। सो त्यसमा चाहिँ मेलिसियस कोडहरू एक्जिक्युट गर्नु मिल्छ है। सो सिक्रेटली अथवा भनौँ न अनइन्टेन्सनली पनि त्यहाँनिर मेलिसियस कोडहरू एक्जिक्युट गर्नु मिल्छ, जुन चाहिँ अहिलेको जति पनि सेक्युरिटी टुल्सहरू र जति पनि सेक्युरिटी प्रडक्टहरू छ त्यसलाई चाहिँ थाहा नै छैन कि त्यहाँनिर पनि एक्जिक्युट हुन्छ भनेर। किनभने अहिलेसम्म चाहिँ कम्प्युटरको भाषामा हेर्ने भने अपरेटिङ सिस्टमले जहिले पनि एक्जिक्युसन चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिटमै गर्छ। सो त्यसको मेमोरी भनेको सेन्ट्रल प्रोसेसिङ युनिट हो, जहाँ सबै प्रोसेसिङ चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिटमै हुन्छ भनेर साइबर सेक्युरिटीको टेक्नोलोजीहरू, डिटेक्सन्सहरू सबै त्यसैको बेस बनायो। तर अहिले आएर जिपियु बेसको पनि एक्जिक्युसन हुन्छ, जुन तपाईँहरूले सबैजनाले चलाइरहेको च्याट जिपिटी, एलएलएम बेस एप्लिकेसन्सहरू भयो, एआइएमएलहरू जति पनि एप्लिकेसन छ, त्यो सिपियुमा काम गर्दैन, त्यो जिपियुमा काम गर्छ। सो जिपियुले चाहिँ पहिला जुन हामी भिडियो रेन्डरिङ अथवा गेमर्सहरूको लागि मात्रै थियो, अहिले आएर चाहिँ कम्प्युटेसनलको लागि पनि युज गर्छ। सो कम्प्युट गर्नुको लागि पनि जिपियु युज गर्छ। त्यो कम्प्युटेसनमा चाहिँ मेलिसियस कम्प्युट हुन्छ भनेर थाहा नै छैन। सो त्यो आउँदैछ अब, होइन? त्यसलाई चाहिँ अब सेडर स्ट्राइक मालवेयर भनेर चाहिँ हामीले इन्टरनली रिसर्च गरेको छौँ, होइन? सेडर स्ट्राइक मालवेयर यस्तो मालवेयर जसले चाहिँ जिपियु युटिलाइज गर्छ र जिपियु थ्रु नै सबै कोड एक्जिक्युट गर्छ र त्यसलाई चाहिँ अपरेटिङ सिस्टम कम्प्रोमाइज गर्छ। जुन चिजको त्यो भनौँ न, नर्मली हाम्रो कस्तो हुन्छ भने अपरेटिङ सिस्टममा चाहिँ चारवटा लेयर हुन्छ, layer ring 0, layer 1, layer 2, layer 3 भनेर हुन्छ। सो अब जिपियु आउने बित्तिकै चाहिँ त्यो जिपियु सिपियुले मात्रै चिन्छ कि त्यसलाई। सो अब जिपियुको लागि छुट्टै लेयर छ, त्यो लेयरमा उसको एक्जिक्युसन्स लेयर नै छुट्टै छ कि। त्यसले गर्दाखेरि चाहिँ अब आएर अहिले आएको टेक्नोलोजीहरूले चाहिँ त्यो चिनेकै छैन, देखेकै छैन कि यहाँनिर पनि एक्जिक्युसन हुँदो रहेछ है, कोड चाहिँ अर्को ठाउँमा पनि एक्जिक्युट हुँदो रहेछ, अब त्यो ठाउँ थाहा नै छैन है। सो त्यसले गर्दाखेरि चाहिँ अब नेक्स्ट जेनेरेसन मालवेयर्सहरू भनेको चाहिँ जिपियु बेस्ड मालवेयरहरू आउँछ।
सो जस्तो कि यो डिटेक्सनको लागि नै, प्रोटेक्सनको लागि भनौँ न, अब अहिले सिपियु बेस्डको लागि हामीले बनायो सफ्टवेयरहरूदेखि लिएर एभ्रिथिङ बनायो, प्रोटोकल्स बनायो, त्यसलाई जिपियु बेस्ड बनाउनको लागि is it like completely from the scratch thing हो कि त्यो एडाप्टेसनको कुरा मात्र हो कि?
स्क्रचबाट नै हुन्छ, it's a different thing होइन, गाह्रो पनि छ जिपियु बेस्ड मालवेयर।
होल इकोसिस्टम नै फ्रम the scratch नै गर्नु पऱ्यो।
पर्यो।
सिक्योरिटीको।
हजुर पर्यो, किन भन्दाखेरि चाहिँ किनभने त्यसको स्ट्याकै फरक छ कि। सो सेन्ट्रल प्रोसेसिङ युनिट भनेको चाहिँ पुरानो हार्डवेयरहरूमा छ, अब यो जिपियु स्ट्याकहरू चाहिँ नयाँ हार्डवेयरमा आउँछ। सो यसको इभन अब प्रोसेसिङ युनिटहरू पनि नयाँ छ। सो अब भन्ने बित्तिकै चाहिँ अब नयाँ नयाँ चाहिँ आउनु चाहिँ थालेको छ होइन, सर्टेन टेक्नोलोजीहरू चाहिँ अहिले बनिन चाहिँ थालेको छ, तर फुल फ्लेजमा एडप्टेसन चाहिँ गएको छैन। सो त्यो आउनु चाहिँ आउँछ, तर it will take times. अनि तर मालवेयरहरूको सर्टेन कोडहरू चाहिँ हामीले देखिसकेको छौँ होइन, जिपिएस मालवेयर बनाउँदै गरेको कोडहरू चाहिँ देखिसकेको छौँ, आउनु चाहिँ थाल्यो। अनि किन यो आयो भन्दाखेरि चाहिँ बेसिकली कस्तो छ भन्दाखेरि मान्छेहरूले normal web application, mobile banking, internet banking त ह्याक गरिरहेको थियो। अब they are more interested towards hacking ChatGPT होइन, पर्प्लेक्सिटी अथवा यो के अरे जेमिनाईहरू, LLM based applications, AI based application hack गर्नुमा सबैजना एकदम इन्ट्रेस्टेड तल्लीन भइसकेको छ कि। अनि विदिन 2 इयर्समा त्यो सबै एट्याक मेथड पनि आइसक्यो। So now any LLM based applications अथवा AI based applications could be hacked. So hack चाहिँ यहाँ इन्ट्रेस्टिङ छ। अब पहिलाको सिस्टमहरू चाहिँ कसरी ह्याक हुन्थ्यो भन्दाखेरि चाहिँ डेटा लानुको लागि, डेटा चोर्नुको लागि। अब यो मेसिन लर्निङहरू चाहिँ मेनिपुलेसन एट्याकहरू हो। सो उसले के एन्सर दिन्छ अर्कै एन्सर दिने होइन। सो के अरे भनौँ न, स्काई is ब्लूको साटो चाहिँ स्काई is red बनाइदिन सक्ने होइन। सो त्यो मोडललाई नै मेनिपुलेट गर्ने अथवा सर्टेन केसमा चाहिँ यो चाहिँ हामी प्रिभिलेज एस्केलेसन भन्छौँ, अरूले के च्याट जिपिटीमा चाहिँ सर्च गरिरहेछ त, सो त्यो सर्चको काहीँ न काहीँ उसले एउटा क्लस्टर बनाएर राखेको हुन्छ,
बिहेभियर प्याटर्न टाइपको,
त्यो नै तान्ने होइन तपाईँको त्यो चाहिँ जुन त्यो
त्यो एमाजोन टाइपको भयो नि त, एमाजोनहरूले डेटा कलेक्ट गर्छ भने युजर बिहेभियर कलेक्ट गर्छ भने च्याट जिपिटी पनि नछोड्ने भयो।
हजुर, सो त्यो पनि गर्छ अहिले। अनि कति केसमा चाहिँ अब टोकनहरू भनौँ न यस्तो खालके त्यो हिस्ट्रीहरू तान्ने होइन अरूको, हामी चाहिँ त्यसलाई नर्मली एनसिके डिरेक्ट अब्जेक्ट रेफरेन्स भनेर एट्याक भन्छौँ होइन। सो त्यो चाहिँ बेसिकली यो एलएलएम अथवा एआई सिस्टमहरू जति पनि छ, एप्लिकेसन प्रोग्राम इन्टरफेस एपिआईको मार्फत नै डेटा ट्रान्सफर हुन्छ कि। सो त्यसको भल्नरेबिलिटीले गर्दाखेरि पनि उसलाई एउटा पर्मिसन दिएको हुन्छ, अनि नर्मली डेभलपरहरूले यी पर्मिसनलाई ठिक हुन्छ भनेर सोचेको हुन्छ, अब क्रिमिनल्सले अर्कै तरिकाले चाहिँ अर्को पर्मिसन छ कि छैन भनेर हेर्छ। त्यो पर्मिसन भेट्ने बित्तिकै उसले सबै त्यो हिस्ट्रीहरू होइन तपाईँको मेसिन लर्निङको मोडलहरू सबै तान्ने गर्छ कि। सो त्यसले गर्दाखेरि अब आएर चाहिँ गाह्रो चिज के भइदियो भन्दा चाहिँ होल इन्डस्ट्री, साइबर सेक्युरिटी इन्डस्ट्रीलाई स्ट्याटिक बेस, कोड बेस एट्याकहरू त डिटेक्ट गर्ने फायरवल्सहरू, एन्टिभाइरसहरू, एन्टिमालवेयर होइन तपाईँको अरू टेक्नोलोजी, सेक्युरिटी टेक्नोलोजी टुल्सहरू आयो। अब मेसिन लर्निङ सिस्टमलाई मेसिन लर्निङकै एट्याकहरू डिटेक्ट गर्नुको लागि चाहिँ अब मेसिन लर्निङ बेस नै डिटेक्सन टुलहरू चाहियो कि। अब किनभने एट्याकै कस्तो हुन्छ भने प्रम्प्टमा आउँछ क्या एट्याकै।
ओके, प्रम्प्ट नै डिटेक्ट गर्नु पऱ्यो इन्टेन्सन के भनेर।
प्रम्प्ट नै उसले चाहिँ यो मेलिसियस प्रम्प्ट हो कि होइन भनेर डिटेक्ट गर्नु पऱ्यो कि अरूबाट आउँदैन। अब मेलिसियस प्रम्प्टहरू आउँछ, त्यसलाई त डिटेक्ट गर्नुको लागि त फेरि त्यही मेसिन लर्निङकै मोडलहरू चाहियो जसले चाहिँ यस्तो खालके प्रम्प्टहरू चाहिँ मेलिसियस हो भनेर, अथवा युजर बिहेभियर प्याटर्नहरू, यो युजर चाहिँ बट जस्तो देखिन्छ किनभने यसको प्याटर्न चाहिँ अलिकति नर्मल युजरभन्दा चाहिँ अलिकति इनलाइन भएको छैन होइन, यो चाहिँ अलिकति आउटलाइनर जस्तो देखिएको छ, यसलाई चाहिँ यो हो कि होइन भनेर अब बिहेभियर एनालाइटिक्सहरू पनि गर्नुपर्ने हुन्छ। त्यो पनि फेरि मेसिन लर्निङ नै हो। सो अब अर्को च्यालेन्ज पनि आएछ, त्यही भएर अहिले चाहिँ एआई रन टाइम सेक्युरिटी भन्ने कन्सेप्ट पनि आएछ। सो एआईलाई प्रोटेक्ट गर्नुको लागि चाहिँ एआई रन टाइम सेक्युरिटी चाहिन्छ। सो त्यो छैन भने चाहिँ नर्मल अहिलेको टेक्नोलोजीहरू चाहिँ त्यो फेरि स्क्रचबाट नै हो, स्क्रचबाट नै बनाउनु पर्ने हुन्छ। सो यो नयाँ एडप्टेसन्स, नयाँ टेक्नोलोजी इन्ट्रोड्युस हुने बित्तिकै सो नयाँ सेटअप साइबर सेक्युरिटी डिफेन्स मेकानिजमहरू, टुल्सहरू पनि आइरहेछ।
जिपियु अट्याक गर्ने भनेर भन्ने बित्तिकै, सुन्ने बित्तिकै मलाई दिमागमा चाहिँ क्रिप्टोको कुरा पनि आयो, किनभने चाहिँ क्रिप्टो माइन गर्नलाई एफिसियन्टली जिपियु युज हुन्छ, तर on the other hand crypto भनेको एकदम सिक्योर पनि भनेर भन्छौँ। यसमा रिलेसन छ कि छैन? अब सिक्योरिटी कन्टेक्समा त्यहाँ रिस्क छ कि छैन त्यसरी?
त्यस्तो रिस्क चाहिँ छैन होइन, तर अब यस्तो छ फेरि जिपियुलाई युटिलाइज गरेर ब्लक चेनमै एक्सफिल्ट्रेट गर्ने अथवा ब्लक चेन, किनभने अल्टिमेटली क्रिप्टो करेन्सीको ब्याकबोन भनेको त ब्लक चेन हो। सो ब्लक चेनमा चाहिँ डेटा फ्लडिङहरू होइन, ब्लक चेनै एट्याक गरेर चाहिँ त्यसको भनौँ न नर्मली यो ब्लक चेनहरूले उसले राख्ने भनेको त बेसिकली कस्तो मैले ठ्याक्कै बिर्सेँ होइन, ब्लक चेनले चाहिँ बेसिकली रेजिस्टर्सहरू राख्छ होइन।
Block of data. Yeah, way.
So त्यसमै चाहिँ उसले भनौँ न इन्फेक्सन्सहरू गर्नु थाल्यो अरे होइन, कि this is not the right होइन, गो अनदर वे भनेर उसले त्यो सबै ब्लक चेनको होल इको सिस्टमलाई चाहिँ इन्फेस्टेड गर्नु थाल्यो भने चाहिँ सो जिपियु बेस चाहिँ हुनसक्छ, किनभने सिपियुको चाहिँ त्यो लेभलको पावर पुग्दैन, किनभने ब्लक चेन एट्याक गर्नु छ भने चाहिँ म्यासिभ पावर चाहिन्छ। सो पावर भनेको जहिले पनि जिपियुले दिन्छ। सो अहिलेसम्म चाहिँ त्यति डराउनु पर्ने छैन, तर नेक्स्ट लेभल अफ वेभ आउँदैछ जुन चाहिँ सायद यो 1-2 वर्षमा हुन्छ, क्वान्टम कम्प्युटिङ। त्यो आयो भने चाहिँ गड नोज।
अघि मैले ठ्याक्क तपाईँले भन्दा बेलामा यही नै सोचिरहेको थिएँ, अहिले त पावर पुगिरहेको छैन भनेर चाहिँ should you be excited about quantum computers or not भइरहेको?
क्वान्टम कम्प्युटिङ आयो भने चाहिँ अल this crypto करेन्सिजको security protocols they are going to be like hacked होइन, ब्रेक हुन्छ। जति पनि इन्क्रिप्सन्स, जति पनि अहिले RSA 256 इन्क्रिप्सन्स प्रोटोकल छ होइन, ब्लक चेनको आफ्नो सेक्युरिटी प्रोटोकल छ। Quantum computing once roll out भयो पब्लिकली होइन, युजरले सबैजनाले क्वान्टम कम्प्युटिङहरू चलाउनु पायो भने चाहिँ सबसेभन्दा सुरुमै यही चिज ब्रेक हुन्छ। सो जस्ट इमेजिन अब कुन लेभलको सेक्युरिटी हामीले इन्ट्रोड्युस गर्नुपर्छ। So we have the tools, but do we have the academic paper or technology to like jump into the next security protocol just to protect all these blockchain ecosystems अथवा our encryptions ecosystem? Nobody knows right now. अनि सर्टेन रिसर्च पेपरहरू पनि युज हुन्छ। अहिले RSA 256 हो मोस्ट सेक्योर मान्छ होइन, प्रायः सबैले जुन हाम्रो सेक्योर कम्युनिकेसन्सको लागि युज हुने हो होइन टिएलएसमा, त्यो नै ब्रेक गर्न थालिसकेको छ कि। सो अहिले ल्याब इन्भाइरोमेन्टमा, त्यही ल्याब इन्भाइरोमेन्टको क्वान्टम कम्प्युटिङ चाहिँ आउँछ होइन, तपाईँको कन्ज्युमर लेभलमा आइपुग्छ, किनभने एनभिडियाले स्टार्ट गरिसकेछ, माइक्रोसफ्टले पनि स्टार्ट गरिसकेछ यसलाई जेनरलाइज गर्नको लागि। जुन दिन आउँछ साइबर एट्याकको सिनारियो कहाँ पुग्छ मैले त सोच्नै सकेको छुइनँ। I don't have idea like कस्तो हुन्छ त्यतिखेर।
प्लस हामीहरू कस्तो अहिले एक्साइटिङ टाइम्समा पनि छौँ, in the sense that technology हुन त every year, every decade massive इम्प्रुभमेन्टहरू भइरहेको हुन्छ, तर त्यो यो अहिले पोइन्टमा आउँदाखेरि चाहिँ it's not incremental anymore, it is exponential increment भइरहेको छ कि वान पोइन्टमा आइसकेपछि it's a good thing पनि, जस्तो कि रिसर्चहरूको लागि पनि यत्रो इयर्सको हाइपोथेसिस या भन्छ ट्रायल एन्ड एररको कुराहरू त्यही नै भइरहेको छ, which is a good thing, medical advancement, technological एडभान्समेन्टहरू। तर त्यो सँगसँगै रिस्क पनि आउने भयो। तपाईँले भने जस्तो क्वान्टम कम्प्युटर्ससँग रिलेटेड साइबर अट्याक्सहरू आउनु थाल्यो भने मेबी त्यो बेलासम्म क्वान्टम कम्प्युटर्सहरू पावरफुल भएर त्यसलाई डिफेन्समा पनि त्यही तरिकाले नै युज गरिन्छ होला, तर सर्टन टाइम त इन बिट्विन हुन्छ जहाँतिर चाहिँ एक्सप्लोइटेसन चाहिँ म्यासिभ नै हुन्छ।
हजुर, एक्ज्याक्टली, किनभने जहिले पनि एडप्टेसन्समा चाहिँ भनौँ न, इम्प्लिमेन्टेसन्स, यो टेक्नोलोजीको इम्प्लिमेन्टेसन्समा चाहिँ जहिले पनि एउटा बफर टाइम हुन्छ। त्यही बफर टाइममा हो सबैजना चाहिँ दुःख पाउने भनेको चाहिँ। सो भनौँ न, अब बफर टाइम मैले अहिलेसम्म हेर्दाखेरि चाहिँ जहिले पनि 6 to 1 year छ, 6 months to 1 year छ।
केही नयाँ टेक्नोलोजी सिफ्टबाट अट्याक आयो भने त्यसको सल्युसन निकाल्ने।
हजुर, किनभने यत्तिकै रातारात आउँदैन होइन। सो किनभने च्याट जिपिटी निक्लिसकेपछि यो प्रम्प्ट इन्जेक्सन्सहरू जति पनि एलएलएम बेस एट्याकहरूको, मेसिन लर्निङ बेस एट्याकहरू, यसलाई डिटेक्ट गर्नु र यसलाई भनौँ रेस्पोन्ड गर्नुको लागि 6 to 1 year लागेको थियो। 2021तिर रिलिज हुने बित्तिकै चाहिँ 2022को एन्डतिर गएर चाहिँ बल्ल आउनु थाल्यो। अहिले 2023, 25मा पुगिसकेको छौँ। सो 23 to 24 चाहिँ प्रडक्ट, त्यसलाई चाहिँ प्रडक्सनमा लानुलाई नै टाइम लाग्यो, किनभने बनिने बित्तिकै त फेरि काम गर्छ भन्ने पनि छैन। टेक्नोलोजी हिट एन्ड ट्रायल धेरैचोटि गर्नुपर्ने हुन्छ। कति केसमा फल्स पोजिटिभहरू आउँछ होइन, त्यसलाई ट्रु पोजिटिभमा कन्भर्ट गर्नु पऱ्यो। सो त्यसको एटलिस्ट पनि 2 to 3 years त प्रडक्सनमा जान नै टाइम लाग्छ। सो त्यसको रिसर्च त 6 मन्थ्स लाग्छ, 6 मन्थ्स पछाडि बल्ल बेटा फेजमा आउनुको लागि वान इयर लाग्छ कि। सो वान इयरसम्म त सबैजनाले दुःख पाउँछ यो म्यासिभ टेक्नोलोजी एक्सपोनेन्सियल ग्रोथ हुने बित्तिकै चाहिँ। सो अब त्यसको लागि चाहिँ हामी कति रिजिलियन्ट छौँ भन्ने पनि हो, not in terms of like consumer level, government लेभलमा होइन, त्यसपछि इन्डस्ट्री लेभलमा सबैजना प्रिपेयर्डनेस हुँदैन त्यसमा चाहिँ। यसमा चाहिँ अलिकति प्रोएक्टिभ भएको देखेको चाहिँ मैले युरोपियन युनियन मात्रै हो। युरोपियन युनियनले चाहिँ यस्तो खालके ग्यापमा चाहिँ आउनु सक्ने पोटेन्सियल हार्महरूलाई प्रोटेक्ट गर्नको लागि चाहिँ अगाडि नै प्रिपेयर्डनेस हुन्छ होइन। तर अरू देशमा चाहिँ हुँदैन, किनभने everybody wants to boost their technology beforehand, even without having any security होइन। अनि त्यस पछाडि चाहिँ बल्ल ह्याक हुन्छ। अनि त्यसपछि आएर फेरि ब्याक टु वाइट बोर्ड, सबै चिज हेर्नु पऱ्यो, कहाँ कहाँ के के मिलेको छैन। अनि आफ्टर 6 मन्थ्स फेरि लन्च हुन्छ कि। So it's an ongoing छ होइन। तर प्रिपेयर्डनेस र यो अवेरनेस माइन्डसेट चाहिँ अलिकति ल्याक नै भएको छ जहीँ पनि, not only in Nepal, like all over the world.
अर्को मलाई इन्ट्रेस्ट लाग्ने र मेरो कन्सर्नको विषयहरू भनेको चाहिँ मेरो अराउन्डको साथीहरूको युट्युब च्यानलहरू ह्याक हुनु, बिगर क्रिएटर्सहरूको इन्स्टाग्राम जानु, फेसबुक जानु, एन्ड यो कसरी भइरहेछ जस्तो लाग्छ? किन भन्छ, these are not people जसलाई चाहिँ तेरो कोड आएको छ दे या के भएर सजिलो ट्रिक गर्नलाई त छैन। सो यो जान जानिकन पनि first I want to rule out एउटा कुरा, लाइक फर इक्जाम्पल युजरकै गल्ती नभएर पनि यो सोसियल मिडियाहरू एक्सप्लोइट हुन सक्छ कि सकिँदैन?
पोसिबिलिटी छ। त्यो चाहिँ बेसिकली let's say युट्युबकै कुरा गरौँ होइन, युट्युबमै कुनै किसिमको चाहिँ भल्नरेबिलिटी छ जुन चाहिँ पब्लिकली कसैलाई थाहा छैन, तर एउटा कुनै सेक्युरिटी रिसर्चर्सले आइडेन्टिफाई गर्यो होइन। जस्तो भनौँ युट्युबकै पासवर्ड रिसेट गर्ने फङ्सनमा चाहिँ भल्नरेबिलिटी पत्ता लगाएको छ। उसले त्यो भल्नरेबिलिटी युटिलाइज गरेर चाहिँ कसैको पासवर्ड चेन्ज गरेर युजर एकाउन्ट टेक ओभर भन्छौँ हामी, एकाउन्ट टेक ओभर गर्न सक्ने पोसिबिलिटी चाहिँ छ, तर त्यो एकदमै कम छ। किन भन्दाखेरि चाहिँ युट्युबले त्यस्तो भल्नरेबिलिटी पत्ता लगायो भने चाहिँ बग बाउन्टी प्रोग्राम अन्तर्गत चाहिँ हेभिली रिवार्ड दिन्छ। त्यही भएर सेक्युरिटी रिसर्चर्सहरू, क्रिमिनलहरू त्यसमा जानुभन्दा पनि they will prefer more social engineering method होइन। तर त्योभन्दा पनि अर्को मेथड पनि छ जुन चाहिँ हामीले चार पाँचवटा इन्भेस्टिगेसन्स गर्दाखेरि चाहिँ थाहा भएको। सो हाम्रो टिमले एउटा बिगर मिडिया हाउसकै युट्युब च्यानल ह्याक भएको थियो कि, अनि युट्युब च्यानल ह्याक हुँदाखेरि हामीले अचम्मको कुरा पनि आइडेन्टिफाई भयो र अलिकति सेन्सिटिभ कुरा पनि थाहा भयो होइन। जस्तो कस्तो भन्दाखेरि चाहिँ नर्मली क्रिएटर्सहरूको दुनियाँमा चाहिँ कन्टेन्ट अपलोड गर्नुको लागि एकजनाभन्दा ज्यादा टिम हुँदो रहेछ। सो च्यानल एउटा भयो, कन्टेन्ट अपलोड गर्ने टिम मल्टिपल भयो। सो त्यो हुने बित्तिकै चाहिँ अब त्यो युट्युब एकाउन्टको क्रेडेन्सियल सेयर गर्नुपर्ने बाध्यता भयो होइन। सो बाध्यता हुँदाखेरि चाहिँ टु फ्याक्टर अथेन्टिकेसन नै थियो। सो एकाउन्ट ह्याक भयो, त्यसपछि आएर युट्युब को अथेन्टिकेसन्स माग्दाखेरि चाहिँ एउटा कमन फोन थियो जहाँनिर चाहिँ जस युट्युब एक्सेस छ, कोड, दुईवटा मेथड छ, एउटा चाहिँ कोड हाल्ने भयो अनि अर्को चाहिँ जस त्यहाँ क्लिक मात्रै गऱ्यो भने पनि भनौँ न नो आफूलाई के अरे अथोराइज गर्ने पनि एउटा कोड आउँछ, नोटिफिकेसन पपअप आउँछ फोनमा, ए कसैले गरेछ भनेर क्लिक गर्दाखेरि चाहिँ त्यो क्रेडेन्सियल्स अगाडि क्रिमिनल्सको हातमा गइसकेको थियो।
कोड
तर टु फ्याक्टर अथेन्टिकेसन हुँदा हुँदा पनि उसलाई थाहा नभएर, किनभने अब मल्टिपलजनाले चलाइरहेको हुन्छ, उसले पनि त्यही क्लिक गर्दाखेरि चाहिँ युट्युब एकाउन्ट ह्याक भयो। अनि हाम्रो टिमले इन्भेस्टिगेसन गर्दाखेरि एकाउन्ट चाहिँ ह्याक कसरी भयो भनेर हामीले डार्क वेबको एनालाइसिस गर्छौँ नर्मली चाहिँ। सो हामीसँग चाहिँ डार्क वेब मोनिटरिङ प्लेटफर्म छ आफ्नै।
जस्ट मैले तपाईँलाई थोरै पज गरिहालेँ, डार्क वेब के हो? किनभने सबैजनाले यसको बारेमा सुनेका छन्। एट टाइम्स यसलाई चाहिने भन्दा एकदमै हुन्छ नि, एकदमै खत्रै वेमा पनि पोर्ट्रे गरिन्छ।
हजुर।
What exactly is it?
So dark web is internet within a internet भन्छु म त्यसलाई चाहिँ। सो बेसिकली के हुन्छ भने चाहिँ यो टोर नेटवर्क जुन चाहिँ स्पेसली युएसको मिलिट्रीले डेभलप गरेको नेटवर्क हो। सो यो चाहिँ पहिला के थियो भने हिस्टोरिकली मिलिट्रीले चाहिँ डार्पानेट भन्ने थियो होइन, डार्पानेटले चाहिँ कम्युनिकेसन्सको लागि चाहिँ इन्टरनेट, इन्ट्रानेटहरू, इन्टरनेटहरू डेभलप गर्यो। तर त्यो पब्लिकमा हुने बित्तिकै चाहिँ अब के प्रब्लम भयो भने चाहिँ त्यो पब्लिक नेटवर्कभित्र पनि आफ्नो प्राइभेट नेटवर्क अथवा प्राइभेट इन्टरनेट बनायो भने चाहिँ सर्टेन इन्फर्मेसन्सहरू सेयर गर्न सकिन्छ भन्ने कन्सेप्टमा चाहिँ त्यो लियो। त्यसैको आइडियालाई लिएर चाहिँ टोर नेटवर्क बनायो। सो टोर नेटवर्क चाहिँ कस्तो भने चाहिँ एउटा इन्टरनेटभित्र पनि अर्को इन्टरनेट, जहाँनिर चाहिँ स्पेसली अनअथराइज इलिगल आइटम्सहरू बेच्ने होइन, किन्ने काम गरिन्छ। र यसको लागि चाहिँ स्पेसलाइज ब्राउजर छ, टोर ब्राउजर। सो त्यो टोर ब्राउजर थ्रु चाहिँ त्यो नेटवर्कमा चाहिँ एक्सेस गर्न सकिन्छ। सो र त्यहीँभित्र चाहिँ हुन्छ क्रिमिनल्सहरूको फोरम्सहरू, मार्केट प्लेसहरू होइन, जहाँ कम्प्लिटली अनरेगुलेटेड, अन्डरग्राउन्ड, एनोनिमस होइन, कसले चलाइरहेछ, के गरिरहेछ, कसैलाई थाहा हुँदैन।
कम्प्लिटली अनरेगुलेटेड नै छ। एनोनिमस।
र त्यसको माथि सुनमा सुगन्ध कसले गरिदियो भन्दा चाहिँ क्रिप्टो करेन्सीले, which is no more anonymous. So a marketplace that is anonymous and a payment method that is anonymous. So that's how dark web came into rise होइन। सो त्यहीँभित्र चाहिँ क्रिमिनल्सहरूको ह्याकर फोरम्सहरू हुन्छ, इलिगल वेपन्सहरू, ड्रग्सहरूको होइन, अनि त्यसपछि आएर हरूको सबै चिज त्यहाँनिर हुन्छ। र उनीहरूको यस्तो हुन्छ कि they run like a mafia. They have like तपाईँले यदि माफियाको कुनै पनि सिरिजहरू, मुभिजहरू हेर्नुभएको छ भने अन्डरग्राउन्डमा पनि exactly they operate in the similar way. हेन्चम्यानहरूदेखि लिएर डेलिभर गर्ने एकजना एउटा टिम हुन्छ, पेमेन्टको लिने एउटा हुन्छ होइन। सो एभ्री एस्पेक्ट अफ त्यो कन्ट्रोल मेकानिजम र चेन अफ कमान्डहरू सबै त्यसरी नै हुन्छ। सो त्यसैमा चाहिँ के हुन्छ भने as a cyber security analyst हामी के गर्छौँ भने चाहिँ त्यस्तो इन्फर्मेसन सेयर गरेको, डिस्कस गरेको कुराहरू चाहिँ हामी तान्छौँ। सो हाम्रो सिस्टमले चाहिँ सबै डार्क वेब के अरे प्लेटफर्म्सहरू गएर चाहिँ कहाँ के कुरा भइरहेछ, कसले के डेटा लिक गरिरहेछ, त्यो सबै चिज ल्याउँछौँ र ल्याएर चाहिँ अनि हाम्रो क्लाइन्ट्सहरूलाई चाहिँ हामी त्यो डिस्ट्रिब्युट गरिदिन्छौँ। जस्तो कुनै ब्याङ्कको छ भने चाहिँ ओके, यो ब्याङ्कको चाहिँ सर्टेन कस्टमर्सहरूको यो डेटाहरू चाहिँ यहाँनिर लिक भएको छ, सो त्यो इन्फर्मेसन चाहिँ हामी ब्याङ्कलाई पठाइदिन्छौँ। ब्याङ्कले चाहिँ त्यो कस्टमरलाई इन्फर्म गर्छ, यो credential has been already leaked in the dark web, it is के अरे if it is right now to change a password, scan your devices and make it virusless होइन, भाइरस फ्री भनेर मेसेजहरू पठाइदिन्छ त्यसरी। सो हामीले चाहिँ त्यही कुनै पनि जस्तो भनौँ न यो अघिको केसमा चाहिँ त्यही इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ डार्क वेबमा एनालाइज गर्यो त्यो पार्टिकुलर युजर नेम इन्फोस्टिलर malware red line stealer भन्ने छ, त्यसले इन्फेक्टेड भएको डिभाइसेसबाट त्यो क्रेडेन्सियल चोरिएको भनेर आयो। अनि त्यसैमा चाहिँ सर्टेन त्यही मैले अघि भनेको फिङ्गर प्रिन्टहरू हेऱ्यौँ, मान्छेको नाम पनि आयो। अनि त्यसपछि गएर त्यो मिडिया हाउसको उसको पिसीमा गएर हेर्दाखेरि ठ्याक्कै इन्फेक्टेड भएको भेट्यौँ हामीले। So he somehow downloaded, he was a victim of phishing. त्यो फिसिङमा चाहिँ एउटा पावर सेल स्क्रिप्ट थ्रु चाहिँ पेलोड एक्जिक्युट भएको देख्यौँ हामीले। अनि त्यही थ्रु चाहिँ त्यो डिभाइसेस थ्रुबाट चाहिँ क्रेडेन्सियल लगेको रहेछ। अनि त्यो क्रेडेन्सियल थ्रु चाहिँ तपाईँको युट्युब ह्याक भएको रहेछ। एउटा केस त्यो हो।
अर्को केसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यही तपाईँको भनौँ न, क्रेडेन्सियल्सहरू सबैले सेयर गरिन्छ, होइन? सबैले सेयर गर्ने बित्तिकै चाहिँ एकजना चाहिँ फिसिङको भिक्टिम भइदियो र 2FA enable भएको रहेन चाहिँ। किन भन्दाखेरि मल्टिपलजनाले युज गरिरहेको छ, एभ्री टाइम कोड चाहिन्छ, होइन? कोड चाहिँ अब भनौँ न, विदिन 10 मिनट्स, 15 मिनट्समा कन्टेन्ट अपलोड गर्नुपर्ने छ। त्यो कोडले गर्दाखेरि 5 मिनट मेरो वेस्ट हुन्छ भनेर त्यो टु फ्याक्टर अथेन्टिकेसन इनेबल गरेको पनि डिसेबल गरेर राखेको रहेछ। ऊ चाहिँ फिसिङको भिक्टिम भयो। फिसिङको भिक्टिम हुने बित्तिकै चाहिँ युजर नेम र पासवर्ड गयो, एकाउन्ट पनि गयो। अनि जस रिकभर गर्नुलाई चाहिँ हामीले एक हप्तामा पनि रिकभर गरेको छौँ युट्युबको टिमसँग कोअर्डिनेट गरेर। अर्को चाहिँ एक महिना पनि लागेको छ।
सो युजली यस्तो केसेसमा युट्युबको टिम उनीहरू जस कोअर्डिनेट गर्छन्, राम्रो नै हेल्पफुल हुन्छन्?
हुन्छ, कोअर्डिनेट गर्छन्। The only thing is त्यो के भन्छ, प्रपर डकुमेन्टेसन हुनुपर्छ आफ्नो युट्युब च्यानलको। That is the most important thing recover गर्ने बेलामा।
भन्नाले डकुमेन्टेसन कस्तो?
डकुमेन्टेसन इन सेन्स यो तपाईँकै च्यानल हो, होइन? तपाईँले नै झन् त तपाईँको के अरे, यो पासपोर्टदेखि लिएर सबै चिजहरू चाहिँ it belongs to me भन्ने कुरा चाहिँ अगाडि नै। सो हामी नर्मली रमाइलोको लागि युट्युब च्यानल खोल्छौँ, एक्सपोनेन्सियली ग्रोथ हुन्छ, मिलियन्स अफ सब्सक्राइबर हुन्छ, but you don't have evidence कि that is my channel भनेर, होइन? सो त्यही भएर चाहिँ अहिले आएर युट्युब च्यानल पनि दर्ता गर्नुपर्छ भनेको रिजन चाहिँ that is going to like if you are in a media, अनि मिडियाकै कुनै पनि अब भनौँ न, तपाईँले कम्पनी दर्ता गरेर चाहिँ युट्युब च्यानल चलाउनु भएको छ, न that is an government proof कि that channel belongs to you. होइन? त्यो छैन भने अथवा कति केसमा चाहिँ कम्पनी दर्ता गर्नुहोस्, किनभने अहिले त पेमेन्टको पनि प्रब्लम छ। यत्तिकै ब्याङ्कले यहाँनिर युट्युबबाट आएको पैसा त्यतिकै पनि दिँदैन। You have to register somewhere else so that they can file under some taxation, होइन? सो त्यही भएर चाहिँ त्यो अफिसै सानो, होइन, अफिस दर्ता गरेर नै त्यो अन्तर्गतकै युट्युब च्यानल हो भनेर तपाईँले यो के अरे, मिनिस्ट्री अफ इन्डस्ट्री अथवा डिपार्टमेन्ट इन्डस्ट्रीमा पनि रेजिस्टर गराउनु, ट्याक्स चाहिँ तिर्नुपर्छ। तर त्यसले गर्दा भोलिको दिनमा चाहिँ तपाईँलाई सजिलो हुन्छ कि, नत्र भने चाहिँ यस्तो गाह्रो हुन्छ, किनभने युट्युबलाई पनि त्यो मेरो च्यानल हो भनेर कसरी प्रुभ गर्ने, होइन? अब तपाईँको केसमा त अलिकति सजिलो छ because you have a front face. There are some channel faceless channel, होइन? सो उहाँलाई त सबसेभन्दा गाह्रो हो कि फेसलेस च्यानलहरूलाई त रिकभरै हुनु गाह्रो, किन it's very hard to prove that their channel belongs to them, होइन? सो त्यो कारणले गर्दाखेरि पनि इभन इमेलहरू पनि युट्युब च्यानलको बनाउँदाखेरि चाहिँ अफिसियल देखिने खालके इमेलहरू हुनु होइन, पङ्की आर्ट यताउता भएन, होइन? नाम छ तपाईँको, होइन, के अरे, नाम छ अनिल सिंह, होइन, इमेल छ पङ्की आर्ट भनेर। अब युट्युबलाई त के हुन्छ भन्दाखेरि पङ्की आर्ट, who is Anil Singh, होइन? सो त्यस्तो पनि इन्सिडेन्टहरू भएको छ, होइन? जस्तो अनिल सिंह छ भने अनिल सिंह नै इमेल एड्रेस हुनु पऱ्यो, होइन? अनि त्यही चाहिँ कहीँनिर जस्तो त्यही इमेल चाहिँ मैले ब्याङ्क एकाउन्टमा पनि त राख्न सक्छु नि त, होइन? अहिले त ब्याङ्क एकाउन्ट क्रिएट गर्दाखेरि त मेरो इमेल एड्रेस पनि हुन्छ। सो मैले ब्याङ्कलाई चाहिँ भनेर चाहिँ जस्ट गिभ मी के अरे, statement that this email belongs to this particular person भने that is a government document के, which can basically provide to YouTube channel just to recover, होइन?
सो बेसिकली डकुमेन्ट मिलाउन अलि टाइम लाग्ने कुरा भयो, तर वान्स मिलिसकेपछि युट्युबबाट फिर्ता ल्याउन it is not त्यस्तो कम्प्लिकेटेड।
कम्प्लिकेटेड चाहिँ छैन।
ओके, सो जेनरली कुरा गर्दाखेरि अगेन ब्याक टु the अघि कन्भर्सेसनमा, अरू कसरी एक्सप्लोइट भइरहेको छ यो? सो यो त हामीले कुरा गऱ्यौँ विदाउट you doing एनिथिङको कुराहरू होला। मोस्ट कमन कसरी एक्सप्लोइट भइरहेको छ युट्युब च्यानल्सहरू? युट्युब च्यानल्स मात्रै होइन, सोसियल मिडिया पेजेसहरू।
म्याक्सिमम् अहिले इन्फोस्टिलर मालवेयर नै हो नेपालको केसमा चाहिँ, through malware.
Illegal software.
Illegal software, crack software अथवा थ्रु फिसिङ, जसमा चाहिँ टार्गेटेड फिसिङ, आफ्नो प्रोफेसनललाई मानेर अथवा प्रोफेसनल्स जस्तो भनौँ न, स्टुडेन्ट छ भने स्टुडेन्टको लागि आउँछ कि। I just give an example of a student, अनि त्यसपछि अरूको पनि दिन्छ। जस्तो स्टुडेन्टको कस्तो हुन्छ भने every student, they use माइक्रोसफ्टको product, word, होइन, अथवा माइक्रोसफ्टको अपरेटिङ सिस्टम।
सो अहिले कस्तोसम्म पनि सोसियल इन्जिनियरिङको न्यू टेक्निक आएको छ नि, there is a new technique called clickphish. So it's a new kind of social engineering tech. Basically it says, I'll give an example of a TikTok video. TikTok भिडियोमा चाहिँ म्यासेज आउँछ होइन, म्यासेजमा चाहिँ के हुन्छ नि, do want to make your operating system genuine, here is the way भनेर आउँछ। सो स्टेप 1 विन्डोज are भन्छ होइन। सो विन्डोज are type गर्नु। स्टेप 2 कमान्ड हुन्छ, copy this command and paste it in your command भनेर आउँछ। अनि स्टेप 3 इन्स्टल भन्छ। सबैजनाले इन्स्टल के अरे जेन्युन बनाउनु पऱ्यो, तर त्यो जुन कमान्ड कपी गर्छ त्यसैमा हुन्छ मेलिसियस पेलोड। सो त्यो पेलोड चाहिँ उसले कमान्डमा अझै कति केसमा त सुपर एडमिनको पर्मिसन लिएर कमान्ड इन्टर गर्यो भने चाहिँ जेन्युन हुन्छ है भनेर पनि पठाइदिन्छ।
हो।
सो त्यो गर्ने बित्तिकै चाहिँ they will be the victim of infostealer malware होइन, जसले चाहिँ धेरै जस्तो एन्टिभाइरसहरू बाइपास गर्छ। एन्टिभाइरसहरू यो यस्तो मालवेयरहरू यस्तो चलाक हुन्छ भने उसले इन्स्टल गर्नुभन्दा अगाडि चेक गर्छ कुन मालवेयर छ भनेर। So before they execute they have a buffer time just to reckon कि यो सिस्टम चाहिँ के हो, विन्डोज हो कि होइन। विन्डोज हो भने यसमा एन्टिभाइरस छ कि छैन, छ भने कुन एन्टिभाइरस हो, त्यो बाइपास गर्ने अनि बल्ल उसको पेलोड निकालेर बल्ल एक्जिक्युट गर्छ, न they will be bypass होइन। अनि त्यसपछि चाहिँ ब्राउजरको सबै डेटाहरू लग्यो, that's how they will get होइन। त्यो चाहिँ जुनै पनि सोसियल मिडिया होस् होइन, किन ब्राउजरमा त सबै चिज हुन्छ। र we have a habit to store password in the browser, which is a very bad habit. Password चाहिँ कहिले पनि ब्राउजरमा स्टोर गर्नै हुँदैन। If you have to store, master password राखेर गर्नुपर्ने हुन्छ। There is a option होइन, जहाँनिर चाहिँ मास्टर पासवर्ड राखेर त्यो पासवर्ड हेर्नुको लागि पनि अर्को मास्टर पासवर्ड चाहिन्छ, अथवा अरू password manager tools like last पासहरू चलाउनु पऱ्यो, जसले गर्दा चाहिँ पासवर्ड सेभ गरे पनि त्यो कसैले लानु सक्दैन।
जस्तो कि ब्राउजरमा पनि पासवर्ड सेभ गर्न मिल्छ र त्यसलाई पनि either through pin code or passport or फेसबाट मात्र अनलक गर्न मिल्छ, त्यो कतिको सिक्योर हुन्छ?
त्यो चाहिँ सेक्योर नै हो। सो त्यसलाई नै चाहिँ मास्टर पासवर्ड भन्छ कि। सो त्यो चाहिँ नर्मली गर्दैनन् पिन। सो नर्मली मान्छेहरूले मास्टर पासवर्ड कहिले पनि राख्दैन, त्यसले गर्दाखेरि चाहिँ ब्राउजरबाट इजिली त्यो पासवर्डहरू चोर्न सकिन्छ। So specially Chrome browser हामीले इन्भेस्टिगेसन गर्दा चाहिँ म्याक्सिमम् क्रोम ब्राउजरबाट चाहिँ पासवर्डहरू चोरिएको।
Is it also because it's very common, so त्यो कारणले गरेर expert?
There is some loopholes.
Okay,
Cyber सेक्युरिटीमा चाहिँ some call it bug, some call it loopholes होइन। सो अब तर त्यसमा चाहिँ गुगलले चाहिँ it's a feature भनेर भनेछ। So there is an features of Google where it allows you to basically stores password, तर त्यो एउटा प्रोटोकलबाट चाहिँ त्यही प्रोटोकलबाट चाहिँ पासवर्डहरू चोर्नु पनि सकिन्छ कि। सो त्यही मालवेयरहरूले चाहिँ त्यही प्रोटोकललाई नै युटिलाइज गरेर चाहिँ पासवर्डहरू चोरेछ, स्पेसली स्टोर इन the ब्राउजर्सहरू। So अरूमा पनि नभएको चाहिँ होइन, तर क्रोममा चाहिँ मोर इजी रहेछ इन टर्म्स अफ एक्जिक्युसन्स लेभलमा चाहिँ।
मैले पहिला पनि एउटा इन्सिडेन्टको बारेमा सोधेको थिएँ, correct me if this is like right or wrong. यो गुगल म्यापले म्यापको इमेजेसहरू कलेक्ट गर्ने बेलामा जुन उनीहरू भेहिकल जान्छ कलेक्टिङ पिक्चर्स, तिनीहरूले जस्ट पिक्चर्स मात्र लिइरहेको थिएन कि सपोजेडली उनीहरूले वाइफाईको इन्फर्मेसनहरू पनि कलेक्ट गरेर आएको थियो अरे। अब त्यो जानेर नजानेर I don't know. अनि वाइफाईको मात्र होइन कि त्यहाँ त्यो डिभाइसेसभित्र भएको डेटा पनि एक्सेस गर्न सकिरहेको थियो अरे। यो धेरै पहिलाको कुरा हो भनेर भन्छन्। यो यस्तो केही भएको थियो पहिला?
त्यस्तो एक्ज्याक्ट इन्फर्मेसन चाहिँ मलाई थाहा भएन, तर त्यो जुन तपाईँले भन्नुभएको टेक्निकलाई चाहिँ वार ड्राइभिङ भन्छौँ हामी।
Okay,
So war driving is basically a method. So एउटा डिभाइस हुन्छ जो चाहिँ कुदाउने हो। सो जहाँ जहाँ ओपन
रेन्ज आएपछि उसले लिइदियो।
हजुर, जो जहाँनिर चाहिँ त्यो बेसिकली सिक्योर छ भने चाहिँ खालि बिएसएसआइडी र इएसएसआइडी मात्रै क्याप्चर गर्छ, तर इन्सेक्योर छ भने चाहिँ एक्सिलरेट पनि गर्न सक्छ त्यो चाहिँ। सो वार ड्राइभिङ भन्छ, it's a very old technique होइन। त्यो चाहिँ बेसिकली एउटा वायरलेसको एन्टेना राखेर जाने हो होइन।
हो नि।
So that could happen, but I don't have exactly informations about that particular event.
So most of the cases मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ मान्छेहरूको युट्युब च्यानल भनौँ या भन्छ इन्स्टाग्राम फेसबुकहरू गइरहेको मेजोरिटी it's because हामी आफै नै इदर म्यालिसियस सफ्टवेयर यताउतिको कारणले भइरहेको छ या crack software whatever it is, त्यो थ्रुबाट अर फिसिङबाट भयो।
अर जस्ट युजरको सम सोर्ट अफ नेग्लिजेन्सको कारणले धेरै जस्तो हुन्छ। इफ युजरले चाहिँ सिक्योर्ड छ अरे, एन्ड will talk about कसरी सिक्योर गर्ने पनि एकछिनमा, युजर सिक्योर्ड छ अरे, उसले लाइक टु फ्याक्टर राखेको छ, टु फ्याक्टर भन्दा पनि what ever is advance सबै चिज राखेको छ अरे, त्यो कन्टेक्स्टमा उसले कहीँ पनि क्लिक गर्दैन भने र सफ्टवेयर पनि यताउतिहरू ल्याएको छैन भनेपछि त्यो बाहेक पनि ह्याक हुन सक्ने चान्सेस के कतिको हुन्छ?
सो मैले अघि भने चाहिँ जुन के अरे जिरो क्लिक एक्सप्लोइटेसन छ, that is the ultimate. So everything छ तर पनि it's a zero day होइन। सो जिरो क्लिक भनेको चाहिँ जिरो डे जुन चाहिँ कसैलाई पनि थाहा छैन। सो त्यस्तो खालको एक्सप्लोइटेसन जुन चाहिँ युजरको इन्टरेक्सन चाहिँदैन, सो त्यस्तो थ्रु हुने पोसिबिलिटी चाहिँ छ। सो त्यसमा चाहिँ even like professional like us would also fall victim होइन, किनभने त्यो चाहिँ हाम्रो हातमा पनि छैन। नर्मल इमेज भनेर आएको हुन्छ, that is a payload, malicious payload होइन, which nobody knew होइन।
बट then त्यो भनेको एक्सट्रिमली रेयर होला अर एकदमै एक्सट्रिमली
एक्सट्रिमली रेयर हो र that person should be VIP.
Exactly, मैले भन्नु खोजेको थिएँ। सो एक्सट्रिमली नै ऊ एकदमै पपुलर छ र उसकोबाट धेरै रिवार्ड आउनेवाला छ मात्र, नत्र why would someone waste? So तपाईँको just to sum it up, the user themselves if careful भयो भने, यताउति लिङ्क्स क्लिक गरेन, यताउति कम्प्रोमाइज ठाउँबाट डेटा इन्स्टल गरेको छैन भने उसको आइडीहरू ह्याक हुन एकदमै गाह्रो छ।
हजुर, so it's basically rules of cyber hygiene भन्छौँ होइन। सो साइबर हाइजिन को कन्सेप्ट चाहिँ कस्तो भन्दाखेरि, so it starts from like where is data अनि वाट्स your access, त्यो दुइटा कुरालाई ध्यानमा दिनुपर्ने हुन्छ।
होइन,
सो डेटा भन्ने बित्तिकै चाहिँ our mobile, our PCs, laptop होइन। सो त्यसलाई प्रोटेक्ट गर्नुको लागि चाहिँ what sorts of thing I have to do. So भनेको चाहिँ तपाईँको एकदमै मोस्ट एडभान्स एन्टिभाइरसेसहरू अथवा एन्टिमालवेयर सोल्युसन्सहरू राख्नु पऱ्यो, टाइमली अपडेट गर्नु पऱ्यो, त्यसलाई सर्टेन टेक्निकल पर्सन्सहरूलाई बोलाएर अथवा टेक्निकल आफै हो भने चाहिँ त्यसको हार्डनिङ पनि गर्नुपर्ने हुन्छ। कति कुराहरू चाहिँ बाई डिफल्टमा आउँछ जुन चाहिँ एज एन लुप होल्स हुन्छ, त्यसलाई हटाउनु पऱ्यो। त्यसको लागि आइडिया चाहिँ सिआइएस बेन्चमार्क भन्ने छ हाम्रो दुनियाँमा चाहिँ, सेन्टर फर इन्टरनेट सेक्युरिटीको चाहिँ बेन्चमार्क छ। विन्डोज 11लाई सिक्योर गर्ने भने के भन्ने चाहिँ सो ठ्याक्कै सिआइएस बेन्चमार्कमा छ, यो इनेबल गर्ने, यो डिसेबल गर्ने भनेर सिआइएस बेन्चमार्कको डकुमेन्ट्सहरू फलो गर्नु पऱ्यो। त्यसपछि आएर चाहिँ हाम्रो सबसेभन्दा धेरै टाइम केमा जान्छ भन्दा स्पेसली इन टर्म्स अफ ल्यापटप्सहरू, डेस्कटपहरूमा चाहिँ ब्राउजर। सो ब्राउजरको सेक्युरिटीमा ध्यान दिनुपर्ने हुन्छ। सो ब्राउजर टाइमली अपडेट गर्नु पऱ्यो, नचाहिने एक्सटेन्सन्सहरू हामीले इन्स्टल गर्नु भएन, ब्राउजरमा पासवर्ड सेभै नगर्नु भन्छु म चाहिँ। र प्लस ब्राउजरकै लागि भए पनि कस्तो हुन्छ भने सर्टेन एन्टिभाइरसहरूले चाहिँ एक्सटेन्सन्सहरू राखिदिएको छ कि जसले चाहिँ मेलिसियस युआरएलहरू आइडेन्टिफाई गर्ने, त्यस्ता एक्सटेन्सन्सहरू राखेर चाहिँ डिटेक्ट गर्ने, सो that कति केसमा त थाहा पनि हुँदैन हामीलाई होइन, त्यो नन मेलिसियस क्लिक गरिरह्यो भनेर। सो त्यस्तो खालके डिटेक्ट गर्ने टुल्सहरू पनि राख्नु पऱ्यो हामीले। र प्लस अर्को भनेको चाहिँ अब एन्ड युजरको बिहेभियरमा छ होइन। सो एन्ड युजरको बिहेभियरमा चाहिँ हामीले जहिले पनि थ्री फिङ्गर रुल्स भन्छौँ। सो थ्री फिङ्गर रुल्स भनेको चाहिँ do have to click it, do have to click it, do have to click it, तिनचोटि सोच्नु पऱ्यो मैले क्लिक गर्ने। सो त्यसको लागि चाहिँ फर्स्ट क्लिक भनेको चाहिँ अब हेर्नु पऱ्यो कन्टेक्स्ट। थ्री फिङ्गर रुल्समा चाहिँ do have to click it भन्दा चाहिँ is it really त्यो जुन इन्फर्मेसन आएछ रेलेभेन्ट कन्टेन्ट हो कि होइन त होइन। म चाहिँ स्टुडेन्ट छु, मलाई चाहिँ चिट्ठा पऱ्यो भनेर आयो भने चाहिँ is it really relevant for me भन्ने हो होइन। सो त्यो content. Second rule of थम्सले चाहिँ त्यो लिङ्क के हो त, जस्तो माथिबाट आउँछ it from the Gmail भनेर, तलबाट आउँछ xyz.com भनेर आउँछ होइन, त्यो त मिल्ने मिल्दैन। सो लिङ्क थाहा हुनु पऱ्यो। नि थर्ड भनेको चाहिँ लास्टमा गएर ओभरअल म्यासेजको कन्टेक्स्ट होइन। अघि हामीले कन्टेन्टको कुरा गऱ्यौँ, कन्टेक्स्ट। सो कन्टेक्स्ट चाहिँ के छ भन्दाखेरि मलाई म्यासेज आयो, सबै दुईवटा रुल अफ थम्स हेरेँ, ठिक छ, तर साँच्चीकै यो मेरो लागि हो कि होइन त होइन।
नाइजेरियन प्रिन्सले मेसेज गर्यो भने don't reply, होइन, इनहेरिटेन्समा $100 मिलियन छ भने
सो त्यो हुने बित्तिकै अब आएर अब त्यो भयो होइन। त्यसपछि अब हामी चलाउने भनेको सोसियल मिडिया वेबसाइट्सहरू, इन्टरनेट ब्याङ्किङ, अनलाइन ब्याङ्किङ, त्यसलाई प्रोटेक्ट गर्नुको लागि आफ्नो आफ्नो रुल्सहरू हुन्छ। सो बेसिकली हाम्रो भनौँ न, कुनै पनि सोसियल मिडिया ह्याक हुने भनेको के हो भन्दाखेरि त युजर नेम र पासवर्डै हो। सो भनेपछि के त के हुन्छ भने त्यसको प्र्याक्टिसेसहरू छ, जस्तो पासवर्ड सिक्युरिटीको हाइजिन्सहरू छ, होइन? त्यसमा फर्स्ट भनेको पासवर्ड स्ट्रङ हुनु पऱ्यो, होइन? आठवटा क्यारेक्टर्सको स्पेसल क्यारेक्टर्स, नम्बर्सहरू, होइन, क्यापिटल लेटर्सहरू हुनु पऱ्यो। त्यो पासवर्ड कहीँ पनि चलाएको हुनु भएन। सो हाम्रो हाम्रो बानी के छ भन्दाखेरि मलाई एउटै पासवर्ड हो, होइन?
सबैमा एउटै पासवर्ड आयो। नेपाल 123 टाइपको, त्योबाट फेरि simple.
Simple, Nepal@12345, होइन? सो त्यो राख्यो, त्यही मल्टिपल पासवर्ड मल्टिपल ठाउँ हुन्छ। अनि कहाँनिर प्रब्लम हुन्छ, यसको प्रब्लम भनेको चाहिँ जस्तो एउटा कुनै वेबसाइट लगइन गर्नुको लागि हामीले त्यो पासवर्ड युज गऱ्यौँ, त्यो वेबसाइट कतिखेर आफै ह्याक भएर डेटा लिक भएको हुन्छ, हामीलाई पनि थाहा हुँदैन। तर क्रिमिनललाई त त्यो इन्फर्मेसन गइसकेको छ, यो पार्टिकुलर इमेल एड्रेसको चाहिँ यो पासवर्ड छ है भने चाहिँ अब उसले के गर्छ भने त्यो इमेल एड्रेससँग एसोसिएटेड के के छ त भनेर उसले रिसर्च गर्न थाल्छ। फेसबुक पनि छ, ट्विटर पनि छ, त्यसमा त्यो पासवर्ड छ कि छैन भने ट्राई गर्छ। ट्राई गर्दाखेरि जान्छ, होइन, एकैचोटि। अब किनभने त्यसमा टु फ्याक्टर अथेन्टिकेसन पनि इनेबल भएको छैन भने त सिधै लगइन भयो। अब टु फ्याक्टर अथेन्टिकेसन इनेबल छ भने चाहिँ बल्ल कल सेन्टरको कल आउने भयो स्क्यामरको, होइन? तपाईँको चाहिँ जिमेलको यस्तो त फेसबुकको चाहिँ यो प्रब्लम छ, तपाईँको ओटिपी कोड चाहिँ मलाई चाहियो भनेर बल्ल आउने हो, होइन?
राइट।
सो त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले बिहेभियर पासवर्डको सिक्युरिटीमा पनि पासवर्ड जताततै युज गर्नु भएन, स्ट्रङ युज गर्नुपर्ने भयो। स्टोर गर्ने बेलामा ब्राउजरमा होइन, पासवर्ड म्यानेजरमा राख्नु पऱ्यो अथवा सम्झिनु चाहिँ बेस्ट अप्सन्स हो, होइन? तर सम्झिनु सकिँदैन धेरै पासवर्ड भने चाहिँ पासवर्ड म्यानेजरहरू युज गर्नुपर्ने भयो, ब्राउजर टाइमली अपडेट गर्नुपर्ने भयो। र त्यस पछाडि आएर चाहिँ बल्ल आएर चाहिँ नि प्राइभेसीको कुराहरू आउँछ, किनभने सोसियल मिडिया भन्दा चाहिँ हामी सेक्युरिटी भन्दा पनि ज्यादा चाहिँ प्राइभेसीको कुरा गर्छौँ, होइन? तर आज म खालि सेक्युरिटीको मात्रै कुरा गर्छु। सो सेक्युरिटीको कुरा गर्दाखेरि चाहिँ बेसिकली यही तपाईँको भनौँ न, जस्तो सोसियल मिडियामा पासवर्ड रिकभरीको अप्सन्सहरू स्ट्रङली राख्नु पऱ्यो। पासवर्ड रिकभरी गर्ने बेलामा चाहिँ दुईवटा अप्सन्स हुन्छ। एउटा चाहिँ मेरो ब्याकअप पासवर्डबाट रिकभरी गर्ने, अनि अर्को भनेको चाहिँ तिनजनादेखि चारजनासम्म चाहिँ एउटा भनौँ न रेलेभेन्ट पर्सन्सहरूलाई पनि ल म भोलिको दिनमा पासवर्ड हरायो भने चाहिँ त्यो मान्छेबाट पनि कोड गर्ने। स्पेसली सोसियल फेसबुकमा छ, मैले तिनजना एकदम आफ्नो नजिकको मान्छेहरूलाई चाहिँ मेरो रिकभरीको अप्सन्स राख्न सक्छु कि। सो त्यो मेरो इमेल एड्रेस पनि ह्याक भयो भने चाहिँ सो त्यो केसमा चाहिँ मैले त्यो तिनजनालाई चाहिँ कोड पठाउनु मिल्छ। सो त्यो कोड उनीहरूकोबाट रिट्रिभ गरेर चाहिँ फेरि मैले रिकभर गर्नु सक्छु। सो रिकभरीको अप्सन्स पनि स्ट्रङली बनाउनु पर्ने हुन्छ हामीले। अनि अर्को भनेको चाहिँ आफ्नो सेन्सिटिभ इन्फर्मेसन्सहरू चाहिँ सोसियल मिडियामा कहिले पनि सेयर नगर्नु, होइन? किनभने त्यही सेन्सिटिभ इन्फर्मेसन्सकै थ्रु नै हो हाम्रो क्रेडेन्सियल्सहरू लाने हो, होइन? किनभने हामी कस्तो हुन्छ भन्दाखेरि नेपालीहरू शिवको नाममा तपाईँको इमेल एड्रेस र फोन नम्बर सेयर गरिदिनुहोस् भने सेयर हुन्छ कमेन्टमा, होइन? कमेन्टमा सेयर गरिरहन्छ र त्यही इमेल एड्रेस र फोन नम्बरको मार्फत नै हो कि अरू भनौँ न कति केसमा त कस्तोसम्म पनि हुन्छ भने रिकभरी अप्सन्स गर्दाखेरि फोन नम्बर मागिदिन्छ।
हो।
सो त्यो फोन नम्बर मिल्यो भने रिकभर पनि भयो, होइन? सो त्यो कुराहरू पनि छ, होइन?
सो जस्तो कि गुगल अथेन्टिकेटर पनि युज गर्छ, थिङ्स लाइक अथेन्टिकेटरहरू अरू पनि थुप्रै हुन्छन्। यो टु फ्याक्टर अथेन्टिकेसनको बेलामा के अरे पासवर्ड के अरे एसएमएसहरूको सट्टा त्यो कतिको सिक्योर हुन्छ?
हजुर।
किनभने त्यो कोड त it last for एकदमै सर्ट अमाउन्ट अफ पिरियड हो।
हजुर, त्यो सेक्योर नै हो। त्यसलाई चाहिँ कस्तो हुन्छ नि, हाम्रो नर्मली एसएमएस र बेस अथेन्टिकेसन्सहरू चाहिँ बिचमा इन्टरसेप्ट हुन सक्ने पोसिबिलिटी हुन्छ, होइन? जुन चाहिँ अब सिम ज्याकिङ भन्ने कन्सेप्टहरू छ, त्यो थ्रु हाइज्याक हुन सक्ने पोसिबिलिटी छ, तर अथेन्टिकेटर चाहिँ हुँदैन।
एन्ड थिङ्स लाइक त्यो थम ड्राइभहरू पनि हुन्छ त, राइट? सो त्यो पनि अल्ट्रा सिक्योर भइहाल्यो डिभाइस हुनु बित्तिकै।
अल्ट्रा सेक्योर।
अर्को कन्भर्सेसन मलाई कहाँ लग्नु मन लाग्यो भने चाहिँ, ए बाई the way, अघि तपाईँले भन्नुभएको थियो जुन चाहिँ कोड रन गर्ने, Windows R or Control R अनि कोड रन गर्यो, राइट? अनि त्यसमा पनि भन्न कमान्ड प्रम्प्टमा गएर हामीले कोड कपी पेस्ट गर्छौँ। Now the code itself problem हो कि? किनभने चाहिँ जे कोड छ त्यो कोड I can type. अर्को कुरा हुन्छ कपी पेस्ट गर्ने, एन्ड त्यो एम्टी स्पेसेसमा पनि केही न केही हाइड गर्न सकिन्छ।
होइन।
जस्तो कि मैले यो किन दिमागमा आयो भने फर इक्जाम्पल च्याट जिपिटीको अहिले सम सोर्ट अफ वाटरमार्क त्यसले स्पेसेसमा राख्छ पर्छ। सो when you त्यो ठ्याक्क त्यही डेटा कपी गरेर प्लेगरिजममा फस्यो, किनभने त्यो स्पेसेसमा हामीले देख्दैन, तर सम सोर्ट अफ क्यारेक्टर हो कि केबाट केबाट युज गर्छ। सो त्यस्तै गरेर जुन तपाईँले कोडको कुरा गराउनु भएको छ, is it the code नै it self नै म्यालिसियस हुन्छ कि त्यो कपी पेस्ट गर्दाखेरि something within the code code नै म्यालिसियस हुन्छ?
Code नै मेलिसियस हो।
So if you recognize this code is suspicious भनौँ भने त्यो अभोइड गऱ्यो भने।
नर्मली चाहिँ कोड नै मेलिसियस हो, होइन? त्यसले चाहिँ बेसिकली काहीँ न काहीँबाट चाहिँ कुनै पेलोडहरू ड्रप गर्छ अपरेटिङ सिस्टममा। त्यसमा एउटा हाँसउठ्दो इन्सिडेन्ट पनि हामीले डिस्कभर गरेको थियौँ। अब एकजना भनौँ न 50 प्लसको व्यक्ति हुनुहुन्थ्यो, होइन? उहाँ आउनुभयो मेरो ह्याक भयो भनेर। अनि कसरी भयो भन्दाखेरि मैले चाहिँ यो हेरेको थिएँ भनेर नि यो टिकटकको भिडियो देखाउनु भएको थियो। सो हाफ नेकेड लेडी रहेछ त्यो टिकटकको भिडियोमा चाहिँ। सो त्यही विन्डोज are यसरी भनेको थियो, तर लास्टमा मेसेज चाहिँ यो कमान्ड हाल्नुभयो भने चाहिँ यो भिडियोको केटी चाहिँ नेकेड देख्न सक्नुहुन्छ होला।
यो त इम्बेरेसिङ भएर तपाईँलाई भन्नलाई पनि लाज लाग्यो।
अनि हामीले त सुरुमा विश्वासै गरेनौँ कि भिडियोमा त्यो मेसेज थियो कि। अनि फेरि हेरेको लिटरली अहिले त्यो क्याम्पेन भइरहेको रहेछ।
बिचरा।
अहिले पनि यो पास्ट विकमा त्यो क्याम्पेन भइरहेछ त्यस्तो, specially targeting the elder persons.
होइन, यो कुरा जति फनी लाग्यो पनि मलाई स्केरी लाग्छ, किनभने चाहिँ I feel like we are going to be that generation 10-20 years from now, the way जुन हिसाबले एआईदेखि लिएर टेक्नोलोजी इभल्भ भइरहेछ। अब अहिले एकदमै रिसेन्ट एडभान्समेन्ट, त्यो भिडियोहरू हेर्नुहोस् न, it looks very real, very real.
हो,
So मलाई चाहिँ I feel like I will be that boomer who will get scam जस्तो लाग्छ कि त्यो भिडियोको एउटा कन्टेक्स्ट छ भने त भोलि त के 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 हुन्छ होला, हामी त किपअप गर्न सक्दैनौँ।
हजुर,
र अहिलेको टेक्नोलोजी, किनभने 3-4 इयर्स अगाडि मलाई सोधेको भए म अप टु डेट छु भनेर भन्न सक्थेँ होला कि यो पोइन्टमा त के के भइरहेछ, I can't even like हुन्छ keep track of things that's happening.
हो, एक्ज्याक्टली। किनभने अब being a cyber security professionals हामीलाई नै कहिलेकाहीँ यसलाई चाहिँ साइबर एन्जाइटी भन्छ, होइन? So much of information, so much of technology that is going rapidly, growing rapidly, keep up गर्नलाई नै गाह्रो हुन्छ। सो 3-4 days हामी आउट अफ the grid भन्छौँ हामी, इन्टरनेटबाट गएर आउँदाखेरि we feel like dinosaurs कि के भइरहेछ, यो नयाँ चिप आएछ, यो नयाँ फ्रेमवर्क आएछ, होइन?
त्यही त है।
So many things come up within a 3-4 days. So that's the speed of के अरे innovations in information technology right now.
र हामीले जुन I think we're towards the end पनि, फ्यु थिङ्सहरू चाहिँ मलाई टच गर्नु मन छ। जुन हिसाबले हामी we're talking about like simple कुराहरू, थिङ्स लाइक सोसियल मिडिया कसरी प्रोटेक्ट गर्ने र फाइनेन्सियल कारोबारहरूको पनि कुराहरू, मोर रिस्की कुराहरू, we'll come back to that. तर लार्जर स्केलमा हेर्दाखेरि, जियो पोलिटिक्सकै कुरामा हेर्दा हेर्दा लाइक न्युक्लियर डिभाइसेसहरूदेखि लिएर ड्रोन्सहरू सबै वायरलेसली नै चलिरहेको छ। त्यो एक्सप्लोइट भयो भने then that's अर्को massive problem in the real world नै।
Right,
तिनीहरू पनि त अब उनीहरूको पनि अफकोर्स सिक्योरिटी त त्यही लेभलको हुन्छ होला, तर सबै कुनै पनि सिक्योर, कुनै पनि हामीलाई डिभाइस या कुनै पनि सिस्टम कम्प्लिटली सिक्योर हुने त चान्सेस छैन। सो यो जियो पोलिटिक्स पर्सपेक्टिभबाट पनि does it worry you at times?
definitely cyber attacks and cyber events is proportionally equals to geopolitics. कुनै जियो पोलिटिक्स भएको छ, जियो पोलिटिक्सको इभेन्ट छ भने चाहिँ त्यसको लगत्तै साइबर एट्याकको इभेन्ट्सहरू हुन्छ। र अहिले आएर नेक्स्ट वर्ल्ड वार भयो भने it will start with cyber war. र यो हामीले युक्रेन र रसियाको वारमा देखेछौँ, होइन?
मजाले।
सो रसिया र युक्रेनको जुन फिजिकल वार हुनुभन्दा अगाडि चाहिँ they started with cyber war. They started to like DDoS their critical infrastructure. They try to like damage all the critical infrastructure, especially अहिले आएर वेस्टर्न वर्ल्डमा र अलिक मोडर्न कन्ट्रीहरूमा चाहिँ थ्रु 5G, होइन, थ्रु आइओटी र यो हामी चाहिँ ओटी टेक्नोलोजी भन्छौँ, होइन, operational technology, which is basically industrial based टेक्नोलोजीहरू। सो त्यो सबै चिज चाहिँ इन्टरनेट थ्रु कनेक्टेड हुन्छ। र जस्ट इमेजिन गर्नुहोस्, होइन, तपाईँको power grid control through network, through computer devices, water सप्लाईको management, water supply management system control through computer devices, internet.
right.
If those things get attack, होइन, the first thing it will create a chaos र devastating इभेन्ट्सहरू ल्याउँछ त्यसले।
सो त्योबाट चाहिँ बल्ल अनि कहाँ जान्छ त होइन, जस्तो टेलिकम्युनिकेसन्स होल ब्लकेड होइन, no internet, no electricity, water सप्लाईको chain नै सबै बिगारेर मेबी फ्लड ल्याउनु सक्छ होला अथवा there is no water supply. So त्यस पछाडि चाहिँ बल्ल फिजिकल वारमा गयो भने चाहिँ now they have a disadvantage के। So that's the reason the country has now like identify, okay, cyber war will create advantage for us.
Communication लाइन्सहरू नै जाम गरिदियो भने त सकेको त्यसपछि त यो मेसेजेसहरू अर कम्युनिकेट बेसिकली के गर्ने कसो गर्ने त्यो कोअर्डिनेसन नै लुज भयो।
सो अहिले अर्को पनि एङ्गलबाट पनि हेर्न सकिन्छ। सो जियो पोलिटिक्समा चाहिँ जहिले पनि the most important thing is intelligence. So पहिला पहिलाको इन्टेलिजेन्सको थट प्रोसेस के थियो भने चाहिँ फिजिकल इन्फिल्ट्रेसन्सहरू हुन्थ्यो होइन, फिजिकल्ली नै गएर अथवा some sort of स्पाईहरू पठाएर चाहिँ डेटा एक्सिलरेट अथवा डेटा इन्फिल्ट्रेसन्सको प्रोसेस हुन्थ्यो। Everyone has a device which is connected to the internet, right? That's the reason कुनै पनि जियो पोलिटिक्स हुने बित्तिकै चाहिँ त्यो पार्टिकुलर देशको भिआइपिजहरू, मिनिस्टर्सहरू, डिपार्टमेन्ट्स मिनिस्टर्सहरू चाहिँ मोस्ट हाइली एट्याक र मोस्ट हाइली भनरेबल हुन्छ एट्याक गर्नको लागि। And we have seen that जति पनि जियो पोलिटिक टेन्सन्सहरू हुन्छ, जस्तो अस्तिकै केसमा पाकिस्तान र इन्डियाको टेन्सन हुँदाखेरि पनि we have seen a group called Sidewinder. It's a advance persistent group हो, जुन चाहिँ नेसन स्टेट स्पोन्सर ग्रुप हो। साइड विन्डरको चाहिँ नेपालमा थुप्रै एट्याकहरू देखिएको थियो, जहाँ चाहिँ basically they do social engineering, फिसिङहरू गरेर चाहिँ मिनिस्टर्सहरूको गभर्मेन्ट लेभलको डेटाहरू एक्सफिल्ट्रेट गर्नु खोज्छ, कम्प्युटर कम्प्रोमाइज गरेर। सो त्यस्तो इभेन्टहरू हामीले देख्यौँ कि so many malware samples were discovered by our threat intel team. त्यो हेर्ने बित्तिकै चाहिँ अनि त्योभन्दा अगाडिको पनि जति जति हामीले 3 वर्षको डेटा ट्र्याक गर्दाखेरि के देख्यौँ भने जब जब जियो पोलिटिक टेन्सन हुन्छ सो नेबरिङ कन्ट्रीसँग त्यतिखेर नै हामीले चाहिँ त्यो के अरे जियो पोलिटिक्स बेस साइबर एट्याकहरू होइन, सोसियल इन्जिनियरिङ एट्याकहरू, फिसिङ एट्याकहरूको मालवेयर स्याम्पल्सहरू चाहिँ भेट्न थाल्यौँ कि हामीले। सो अनि हामीले फेरि अनि बिस्तारै अरू रिजनतिर पनि हामीले कनेक्ट गऱ्यौँ, जस्तो युएसमा होइन, चाइनामा, त्यहाँनिर पनि त्यही हुँदो रहेछ। सो त्यो जियो पोलिटिक्सको टेन्सनमा केही न केही एट्याकहरू होइन एकअर्कालाई गरिरहेको हुँदो रहेछ, which is a nation state sponsor है। सो नर्मल यो क्रिमिनल ग्रुपहरूलाई त त्योमा मतलबै छैन, they are after the money. So this kind of APT groups, they are after the data, they are after the intelligence. So correlates जहिले पनि हुन्छ, जियो पोलिटिक्स हुने बित्तिकै there is a cyber attack definitely हुन्छ।
कमिङ ब्याक टु हामीहरूको original start of the conversation, जहाँ चाहिँ ब्याङ्क अकाउन्ट्सहरू कसरी एक्सप्लोइट भइरहेछ भन्ने कुरा तपाईँले एउटा इम्पोर्टेन्ट कुरा के भन्नुभएको थियो भनेपछि निकाल्ने भनेको अल्टिमेटली एटिएममा हो, तर मल्टिपल ब्याङ्क्सको थ्रुबाट रिराउट हुन्छ।
हजुर।
त्यो त आइडेन्टिफाई गर्न सजिलो हुनुपर्ने होइन र? किनभने चाहिँ सबै हामीले केवाइसी गर्छौँ, यो ब्याङ्कबाट कसको अकाउन्ट हो, कसको अकाउन्ट हो, कसको, त्यो त ट्र्याक गर्न सक्नुपर्ने अल्टिमेटली कसले निकालिरहेको छ।
हुनुपर्ने चाहिँ हो, तर इन प्र्याक्टिकलिटी चाहिँ प्रब्लम के छ भन्दाखेरि हाम्रो देशमा स्पेसली इन्टरब्याङ्क कम्युनिकेसन्सहरू, इन्टरब्याङ्कको कोरिलेसन्सहरू चाहिँ त्यस्तो म्यान्डेटरी छैन होइन। सो जसले गर्दाखेरि चाहिँ भनौँ न कुनै पनि एउटा कस्टमर्स भिक्टिम भयो, उसको पैसा चाहिँ चोरिएछ भने चाहिँ त्यो क्रिमिनलले सातवटा ब्याङ्क मात्रै होइन, उसले डिजिटल वालेटमा पनि राउट गराउँछ। सो डिजिटल वालेटलाई चाहिँ पेमेन्ट सर्भिस प्रोभाइडर अन्तर्गतको क्याटेगोरीमा राखेको छ। अब त्यसपछि आएर कमर्सियल ब्याङ्क छ होइन, त्यसपछि class A, class B, class C, class D भनेर क्याटेगोराइज गरेको छ। सो उसले राउट गर्दाखेरि क्लास ए ब्याङ्कमादेखि क्लास ए ब्याङ्कमा पठाउँछ, त्यहाँको एउटा ब्याङ्कदेखि डिजिटल वालेटमा पठाउँछ, उसले त्यहाँ गएर चाहिँ फेरि कमर्स के अरे सरी डेभलपमेन्ट ब्याङ्क जुन चाहिँ क्लास बी हो त्यहाँनिर पठाउँछ। त्यो यसरी गर्दाखेरि चाहिँ अब एक अर्कामा कम्युनिकेसन्स गर्नुपर्ने र एक अर्कामा चाहिँ डेटा दिनुपर्ने बाध्यात्मक सिचुएसन चाहिँ छैन। दिनु पनि सक्छ, दिनु पनि सक्दैन, किनभने ट्र्याक ब्याक गर्नुपर्छ नि त। जस्तो मैले मेरो एकाउन्टबाट चाहिँ XYZ amount ABC ब्याङ्कमा गयो, मैले एबिसी ब्याङ्क जान्छु, त्यो मेरो ब्याङ्क नै होइन, त्यो अर्कै ब्याङ्क छ, त्यसमा मेरो खाता छैन। सो भनेपछि त्यो जाँदाखेरि त साइबर ब्युरोले नै जाने हो लिनुको लागि। साइबर ब्युरोले त्यो इन्फर्मेसन दिँदाखेरि चाहिँ, के इन्फर्मेसन माग्दाखेरि ब्याङ्कले दिनै पर्छ भन्ने बाध्यात्मक छैन।
ओके।
होइन, किनभने ब्याङ्कले, राष्ट्र ब्याङ्कले यदि डिफाइन गरिदिएको छ प्रोटोकल भने मात्रै दिनु मिल्छ। तर त्यहाँ गयो होइन, ल म ब्याङ्कले दिन्छु भन्ने, तर अहिले सिचुएसन कस्तो पनि छ भन्दाखेरि यति धेरै भिक्टिम भएको छ, अब त्यहाँ क्यु लागेको छ कि डेटा दिनुको लागि। अब त्यही चिज 7-8वटामा जानु पऱ्यो। अब यता गयो वालेटमा, वालेटले ब्याङ्कले वालेटलाई माग्छ, वालेटले दिने कि नदिने, अब त अथवा साइबर ब्युरोले वालेटलाई गएर भन्यो, अब के को आधारमा गएर दिने त, दिने कि नदिने होइन। दिने भए पनि अब कति केसमा डेटा नै हुँदैन। सो त्यसले गर्दाखेरि त्यहाँ चाहिँ क्रस कम्युनिकेसन्स, क्रस अर्गनाइजेसन्स र क्रस इन्डस्ट्रीको कम्युनिकेसन्सको पनि प्रब्लम छ। हाम्रो देशमा कति महिनासम्म चाहिँ डेटा राख्नुपर्छ भने त्यो पनि डिफाइन छैन, क्लियरली डिफाइनै छैन कि। किनभने त्यो ट्रान्जेक्सनल हिस्ट्रीहरू त हामीले राख्नुपर्ने हुन्छ, तर कति केसमा त अब कस्तो हुन्छ भन्दाखेरि तपाईँको जुन एमाउन्ट राउट गरेर गएको हुन्छ त्यो आफैमा अगाडि नै ह्याक भइसकेको हुन्छ कि, अथवा कसैको एकाउन्ट चाहिँ मलाई देऊ, 500 रुपियाँ दिन्छु, म एकछिन चलाउँछु है भनेर भनिदिन्छ। क्रिमिनल पत्ता लगाउनुको लागि त उसको लगइन गरेको इन्फर्मेसन त चाहियो इन्भेस्टिगेसनमा, त्यो पनि हुँदैन। सो त्यसले गर्दाखेरि चाहिँ यति 10-12वटा ब्याङ्कहरू यस्तो पिएसपी हो भनौँ न, डिजिटल वालेटहरूमा घुमाउने बित्तिकै त त्यो समय धेरै लाग्ने भयो र कति केसमा त डेटा नै आउँदैन।
सो
यो चाहिँ प्रब्लम छ कम्युनिकेसन।
मेरो अन्डरस्ट्यान्डिङ is यो अरूभन्दा पनि टेक्निकल इस्युभन्दा पनि पोलिसी लेभल इस्यु हो।
एक्ज्याक्टली, it's a policy.
किनभने यो ब्याकट्र्याक गर्नलाई त गाह्रो छैन। ल कसैले 500 रुपियाँको लागि अकाउन्टै युज गर्नु दियो भने पनि उसलाई पनि केयरकार गर्न सकिन्छ अरू लिङ्क गर्न सकिन्छ, चाहे कुनै पनि वालेटमै गयो भने पनि।
हजुर,
अब समथिङ लाइक ब्लक चेनमा छिरायो भने that's another thing, तर हामीहरूको त लाइक विदिन इको सिस्टम त एकदम न्यारो डाउन गर्नलाई त गाह्रो त छैन।
हो। सो छैन, तर त्यो के भन्छ नि पोलिसी लेभलमा गाह्रो छ, किनभने it's not a mandatory thing, it's not in a rule, law छैन यस्तोको लागि। सो त्यसले गर्दाखेरि चाहिँ अब भनौँ न साइबर ब्युरो, नेपाल राष्ट्र ब्याङ्क र भनौँ न अब अझै अर्को यसमा त टेक्नोलोजी, किनभने यसमा त आइपी एड्रेस इन्भल्भ हुने बित्तिकै त नेपाल टेलिकम अथोरिटी हुन्छ।
हो।
सो तिनैजनाको कम्युनिकेसन चाहिँ प्रपरली डिफाइन छैन, कसले के कसरी यस्तो इभेन्टहरू इन्सिडेन्टहरू हुँदाखेरि के गर्ने भनेर। र कुनै पनि कन्ज्युमरले चाहिँ मेरो खाताबाट यति हरायो भनेर इन्भेस्टिगेसन गर्ने पुलिसलाई सबसे भन्दा साइबर ब्युरोलाई गाह्रो भने त्यो डेटा पाउनै गाह्रो छ, किन साइबर ब्युरोलाई पनि त्यति साह्रो तपाईँको अधिकार दिएको हुँदैन यो डेटा निकाल्नको लागि। र त्यही माथि सेन्ट्रल केवाइसी पनि छैन। सो सेन्ट्रल केवाइसी नहुने बित्तिकै त अब जाने जता जता त्यो राउट हुँदै गएको छ त्यता त्यतै गएर त्यहीँभित्रको त्यहीँ ब्याङ्कको मान्छेलाई चाहिँ ल यो मान्छे को हो, फलानु व्यक्ति को हो भनेर खोज्नु पऱ्यो होइन।
अब अहिले त अब अलिकता सजिलो हुनुपर्ने हो, किनभने जुन अब this is a recent policy जुन चाहिँ नेसनल आइडी ब्याङ्क अकाउन्ट खोल्नलाई नै चाहिन्छ होइन, सर्टन थिङ्सहरू every year KYC update.
हजुर,
So I think we are heading there, we are just not yet होइन।
not yet.
र यो जुन डेटा पाउन गाह्रो या चाहिँ ब्याङ्क्स टु ब्याङ्क्स कोअर्डिनेट नहुने, this is also मेरो assumption is not because privacy protect गर्नलाई पनि होइन, किनभने त लाइक सेन्सिटिभ इस्युजको बेलामा त तपाईँको भनौँ फेसबुक जस्तो प्लेटफर्मले त डेटा दिन्छ भनेर भनेपछि यो त this is not because they want to protect the identity, एप्पलहरूभन्दा खतरा त्यो भएको पनि होइन होला।
It's clearly कस्तो हुन्छ भने there is no clear definitions of the protocols. यो इन्सिडेन्टको बेलामा चाहिँ एउटा ब्याङ्कले के गर्ने भनेर। सो त्यो एउटा रुल्स एन्ड रेगुलेसन्सको कमीले गर्दाखेरि चाहिँ यो एउटा प्रब्लम क्रिएट भएको हो। सो जसले गर्दाखेरि चाहिँ अब भनौँ न डेटाहरू ब्याङ्कले दिनु पनि सक्छ, दिनु पनि सक्दैन, किन there is no clear definitions होइन। राष्ट्र ब्याङ्कले माग्यो भने चाहिँ definitely they are bound to give that information to Rastra Bank, but cyber ब्युरोबाट आयो भने चाहिँ that's another aspect of the rules होइन। त्यो चाहिँ प्रपरली क्लियरली डिफाइन छैन। हाम्रो देशमा चाहिँ के चाहिँ क्लियरली रुल डिफाइन गरिदियो भने चाहिँ कसैले आइपी एड्रेस भनौँ न को बेसमा चाहिँ युजरलाई ट्र्याक गर्नु पऱ्यो भने चाहिँ त्यसको चाहिँ एउटा ल डिफाइन भएको छ होइन। र भनौँ न तपाईँको यदि अदालतबाट स्वीकृति लिएर आएको छ या कसैले चाहिँ तपाईँको मुद्दा हालेर चाहिँ त्यो स्वीकृति पाएको छ भने चाहिँ त्यसको बेसमा चाहिँ त्यो आइपी एड्रेस कसको हो भनेर त्यो इन्फर्मेसन ग्यादर गर्नु चाहिँ अधिकार दिएको छ। तर ब्याङ्क खाताको चाहिँ दिएको छैन। त्यो अधिकार चाहिँ राष्ट्र ब्याङ्कलाई मात्रै दिएको छ, त्यो बाहेक अरूलाई दिएको छैन। अब यो कम्युनिकेसन्सको ग्यापले गर्दाखेरि चाहिँ अहिले पैसा फिर्ता ल्याउनुलाई चाहिँ गाह्रो भइरहेछ। नभएको चाहिँ होइन, तर गाह्रो भइरहेछ, एकदम कठिन भइरहेछ पैसा ल्याउनुलाई।
यत्रो सबै कुरा गरिराख्दाखेरि लास्टमा as an industry cyber security कस्तो छ, यसको हाल के छ, अहिले कन्डिसन के छ, कस्तो यसको?
अब नेसनल र इन्टरनेसनल दुइटै कुरा गरौँ होइन। सो नेसनल लेभलमा हेर्ने हो भने चाहिँ cyber security industry itself it's growing होइन। कम्पनीहरू नयाँ नयाँ इस्टाब्लिस भइरहेछ, नयाँ भाइ बहिनीहरू कम्पनी खोलेर नयाँ प्रडक्टहरू ल्याइरहेछ होइन, बिस्तारै आइरहेछ। तर गभर्मेन्टको प्रायोरिटी चाहिँ छैन as an industry in a sense। जस्तो नेपालमा अहिले आएर बिस्तारै अलिकति प्रायोरिटी यसपालिको बजेट भाषणमा चाहिँ आएको छ, नेपालमै बनेको सफ्टवेयरहरू चाहिँ सबै सरकारी कार्यालयहरूले प्रयोग गर्नुपर्छ भनेर। तर त्यो चाहिँ लाइक अ सजेसन जस्तो छ, तर
इम्प्लिमेन्टेसनमा
not a mandatory जस्तो छ कि।
मैले हिजो एउटा टिकटक हेरिरहेको थिएँ जहाँ चाहिँ लाइक हुन्छ नि, यसपालिको बजेट त यस्तो खतरा छ, सबैजनाको लाइफ चेन्ज हुन्छ टाइपको। अन्त कमेन्ट गर्थ्यो, भाइले फर्स्ट टाइम बजेट हेऱ्यो क्या, एभ्री सिङ्गल टाइम यस्तै प्रमिस गर्छ, इम्प्लिमेन्टेसन केही पनि हुँदैन, don't get excited टाइपको चाहिँ।
होइन, जस्तो नेसनल लेभलको domestic cyber security industry boom गर्नुको लागि चाहिँ नेपाल गभर्मेन्टबाट अहिलेसम्म केही पनि त्यस्तो काम भएको छैन होइन। हुनुपर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ जस्ट लाइक इजरायलले आफ्नो साइबर सेक्युरिटी इन्डस्ट्री कसरी बुम गर्यो भन्दाखेरि चाहिँ जति पनि नयाँ रिसर्चहरू, नयाँ प्रडक्टहरू भएको थियो, गभर्मेन्टले सुरुमा आफैले टेस्ट गर्थ्यो आफै नै। सो साइबर सेक्युरिटीको जति पनि प्रडक्ट र टुल्स इजरायलमा बन्छ, त्यसको फर्स्ट कस्टमर नै गभर्मेन्ट हुन्थ्यो कि। सो गभर्मेन्टले नै किन्थ्यो, गभर्मेन्टले नै फिडब्याक दिन्थ्यो। अनि त्यो गभर्मेन्टले भनौँ न फ्लोरिस गरेको इन्डस्ट्रीले गएर चाहिँ वर्ल्डमा उसले अहिले आएर वर्ल्डको सबसे टप साइबर सेक्युरिटी हब नै इजरायल भएको छ। पपुलेसन वाइज हेर्ने भने हामीभन्दा कम हो, जस्ट इमेजिन होइन। So how they are doing? Because government knows what they have to sell होइन। सो अघि अफलाइनमा कुरा गर्दा हामी कहाँ चाहिँ नन प्रोडक्टिभ रेमिटेन्सलाई मात्रै प्रायोरिटी दिएका छौँ, प्रोडक्टिभ रेमिटेन्सलाई चाहिँ कहिले प्रायोरिटी दिएको छैन। So cyber security tools, technology, services is a productive remittance। त्यसलाई फ्लोरिस गर्नुको लागि चाहिँ होममै इन्भाइरोमेन्ट दिनुपर्छ। एटलिस्ट पनि जति पनि साइबर सिक्युरिटी कम्पनीहरू नेपालमा छन्, प्रडक्ट बनाइरहेका छन्, सर्भिस दिइरहेछन्, त्यसको फर्स्ट कन्ज्युमर चाहिँ गभर्मेन्ट हुनुपर्छ। सो गभर्मेन्टले नै जब त्यो एउटा इन्डस्ट्री अथवा कम्पनीलाई चाहिँ हुर्काउन थाल्छ, उसैले नै अल्टिमेटली गएर विदेशीहरूलाई सर्भिसेसहरू दिन्छ, प्रडक्टहरू बेच्छ, रेमिट आउँछ, डलरको सञ्चित बढ्छ। That's the whole agenda होइन। तर त्यो चाहिँ नबुझेको हो या गर्नु कठिनाइ भएको हो, त्यो मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन।
प्रायोरिटीमा नपरे।
या मेबी प्रायोरिटीमा नपरेको हुनसक्छ त्यो चाहिँ। सो त्यसले गर्दाखेरि अहिलेसम्म जस्तो Bhairav Tech as a cyber security company हामीले वर्ल्डको टप 250 साइबर सेक्युरिटी कम्पनी मध्येमा 54 पोजिसनमा छौँ होइन। सो भल्नरेबिलिटी एन्ड पेनिट्रेसन टेस्टिङको सर्भिसेसहरूमा टप 10मा छौँ। सो बाहिरको के अरे इकोनोमिक र बिजनेस रिसर्चरहरूको पेपरहरूमा हामी जहिले टप 10मा पर्छौँ पेनिट्रेसन टेस्टिङ सर्भिस प्रोभाइड गर्नेमा। हाम्रो क्लाइन्टहरू टोयोटा, सिमेन्सहरू हाम्रो क्लाइन्टहरू हो होइन, जसलाई चाहिँ हामीले सर्भिसेसहरू दिइरहेछौँ, हाम्रो सेक्युरिटी मोनिटरिङ सर्भिसेसहरू, पेनिट्रेसन टेस्टिङ, GRC services दिएछौँ। We did it by our self without a zero help from the government, representing ourselves in the international market. That was a really, really hard journey for our team होइन। फर्स्ट थिङ त नेपाललाई बुझाउनु पर्थ्यो, what is like who is Nepal, who is Nepali भनेर बुझाउनु पर्थ्यो होइन। त्यस पछाडि आउँथ्यो अनि ट्रस्टको कुरा। गभर्मेन्ट यस्तै अनस्टेबल छ तिमीहरूको देशमा, how can we trust you? यता इन्डिया छ, यता चाइना छ, बिचमा सानो देश होइन, गर्नु सक्छौ कि सक्दैनौ, are you capable enough होइन। त्यो थ्रु हुँदै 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 बल्ल गएर हामीले क्लाइन्टहरू बनायौँ होइन। अहिले पनि हाम्रो लगभग 70% जस्तो चाहिँ बाहिरको क्लाइन्ट छ, 30% चाहिँ लोकल डोमेस्टिक क्लाइन्ट छ, होइन। इन्टरनेसनल क्लाइन्टहरू सबै हामीले अस्ट्रेलिया, जापान, युएस, युरोप क्लाइन्ट्सहरू छ, होइन। इभन सर्टेन हाम्रो क्लाइन्टहरू त गभर्मेन्ट एजेन्सिजहरू नै छ, म्युनिसिपालिटिजहरू नै छ। तर त्यो हामीलाई अब त्यो भनौँ न, इन्टरनेसनल लेभलमा जानुको लागि हामीले एज एन कम्पनी एउटा पार गऱ्यौँ, हामी जाँदैछौँ, तर आउने भावी पुस्तालाई सबैजना त्यही बाटोबाट जाओस् भन्ने त कसैको पनि चाहना होइन। That is the most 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 difficult path being a cyber security company from Nepal, होइन, जुन चाहिँ ट्रस्टको इस्यु ठुलो कुरा हुन्छ। अब त्यो चिज चाहिँ नेपाल गभर्मेन्टले हेरेकै छैन, हेर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा सुझाव हो। किनभने भोलिको दिनमा इजरायल जस्तो 1 करोडभन्दा कम भएको जनसङ्ख्याको देशले, जस्ट इमेजिन गर्नुहोस् न, 1 करोडभन्दा कम भएको जनसङ्ख्याको देशले वर्ल्डको साइबर सेक्युरिटीको सबै प्रडक्ट त्यहीँबाट बनिरहेछ। How they are doing and why they are doing भन्दाखेरि उनीहरूकोमा इन्कम, सोर्स अफ इन्कम के त? सबै मरुभूमि छ, होइन। उम्रिने भनेको त्यही एउटा चेरी टमेटो बाहेक अरू केही पनि छैन। So what they have to do, they have to use their skill, their brain to generate money. हाम्रो देशमा पनि ल्यान्डलक कन्ट्री हो। हामीले जति नै जे फलाए पनि, अहिले हेर्नु न, चिया फलाउनुहोस्, चिया एक्सपोर्ट गर्नु पऱ्यो भने साइडमा इन्डिया छ, इन्डियाले जहिले नै दुःख दिइरहेको हुन्छ एक्सपोर्ट गर्नुको लागि। सो what do have, होइन? टुरिज्म छ एउटा, होइन, तर टुरिज्म बाहेक अर्को के हो भन्दाखेरि चाहिँ it's a technology that we can export. र त्यसको लागि हामीलाई कुनै पनि बाउन्ड्री छैन, कुनै पनि बोर्डरले छेक्दैन, होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ टेक्नोलोजीमा पनि निस मार्केटमा गर्नु पऱ्यो, किनभने नेपालमा धेरै जसो आउटसोर्सिङ छ, सफ्टवेयर डेभलपमेन्टको आउटसोर्सिङहरू छ, it's there. तर त्यसको कम्पिटिटर को छ त हाम्रो? भियतनाम, फिलिपिन्स, इन्डोनेसिया होइन, पाकिस्तान, बङ्गलादेश, they are the competitors, होइन, in terms of software development. तर in terms of cyber security हामीभन्दा 10-12 वर्ष पछाडि छ बङ्गलादेश, इन्डोनेसिया, भियतनाम। हामीसँग यति धेरै राम्रो राम्रो रिसर्चर्सहरू, त्यो टुल्सहरू, टेक्नोलोजीहरू बनिसकेको छ, जुन चिज हामीलाई गाह्रो भनेको चाहिँ बाहिर बेच्नु हो। तर त्यो इन्भाइरोमेन्ट एउटा नेपाल गभर्मेन्टले चाहिँ प्रायोरिटी गर्छ भने चाहिँ it could be another multimillion dollar कि, होइन। एटलिस्ट म फ्युचरिस्टिक भएर त भन्दिनँ, एटलिस्ट राम्रो इन्भाइरोमेन्ट दियो भने चाहिँ 2-3 इयर्समा they can generate around $500-600 million of revenue from outside world to Nepal, होइन, इन टर्म्स, किन it's a niche market जुनमा चाहिँ एकदमै कम मान्छेले मात्रै गर्छ। र नेपालीहरू चाहिँ एउटा कल्चर पनि हिजो हामी डिस्कसनकै बेलामा चाहिँ रिसर्चको कन्सेप्ट अलिकति कम छ नेपालमा, रिसर्चरहरूलाई चाहिँ त्यति प्रायोरिटी दिँदैन। तर त्यो चिज हामीले फ्लोरिस गर्नु सक्यो भने चाहिँ we have that jeans के रिसर्च गर्नुको लागि, तर त्यो जिन्स फ्लोरिस गर्ने सोसाइटी चाहिँ छैन। सो त्यसले गर्दाखेरि चाहिँ यो as an industry upcoming industry छ साइबर सिक्युरिटी। बिस्तारै म्याक्सिमम् अहिले जति पनि आएको मैले भाइ बहिनीहरूलाई चाहिँ don't focus on domestic market, target international market भनेपछि उनीहरू त्यसरी नै गइरहेछन्। कति प्रडक्टहरू आइरहेछ बाहिरकै, दुई तिनजना भाइहरूको एउटा कम्पनी छ, होइन, उनीहरूको क्लाइन्ट नै सबै अस्ट्रेलियामा छ। They have a attack surface management platform, होइन, उनीहरूले चाहिँ त्यो प्लेटफर्म मार्फत चाहिँ अस्ट्रेलियाको क्लाइन्ट्सहरूलाई सर्भिस दिइरहेछ। But government doesn't know about that, होइन। गभर्मेन्ट डजन्ट नो कि how many cyber security company are producing what kind of tools and technology and what kind of clients are there in their portfolio, right? Which could basically be a brand for them, होइन। गभर्मेन्टलाई भोलिको दिनमा एज अ ब्रान्ड इस्टाब्लिस गर्नु पऱ्यो नेपाललाई, होइन। साइबर सिक्युरिटी चाहिँ अर्को नेक्स्ट हब हो भनेपछि त government doesn't have any kind of information to present themselves as a like a brand है। साइबर सिक्युरिटी चाहिँ नेपालको अर्को एउटा पावर है भनेर पनि छैन कि। सो त्यो प्रायोरिटी पऱ्यो भने चाहिँ I think it could, किनभने we have नेपालमा साइबर सिक्युरिटी कलेजेसहरू यति जेउ जस्तो तरिकाले उम्रिरहेछ, त्यो resources, human resources, they are getting increasing day by day, day by day भइरहेछ। त्यो ह्युमन रिसोर्सलाई कसरी युटिलाइज गर्ने हामीले? त्यो युटिलाइज गऱ्यो भने त जुन एउटा मेजर प्रब्लम छ, मेजर प्रब्लम भनेको चाहिँ बाहिर जाने जुन एउटा कल्चर छ, नेपालमा, त्यो युथहरूलाई यहाँ रोक्नु सक्ने एउटा पोसिबिलिटी चाहिँ छ कि। किन भन्दाखेरि चाहिँ साइबर सिक्युरिटीमा अरू IT सेक्टरभन्दा चाहिँ अलिकति हाई पे नै हुन्छ त्यहाँ, किनभने it's a risky job, more intense होइन, र टाइम पनि त्यही अनुसार कन्ज्युम हुन्छ। त्यही भएर अलिकति पेमेन्टहरू पनि हाई हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ there is an huge opportunity to create an industry specially for cyber security होइन। र इन्डियाले पनि गर्नु कोसिस गरिरहेछ, तर इन्डियालाई पनि प्रब्लम छ, च्यालेन्ज छ त्यही कुरा जुन हामीलाई नै च्यालेन्ज भएको छ, किनभने इन्डियाको गभर्मेन्टले बल्ल रेकगनाइज गर्दैछ। सो हामीलाई पनि त्यो रेकग्निसन्स भयो भने चाहिँ एज एन इन्डस्ट्री चाहिँ it will be a next emerging industry भन्छु म चाहिँ।
Alright, I hope that will happen, किनभने चाहिँ रिसेन्ट टाइम्समा you cannot deny technology. नेपालमा बिस्तारी सर्टन थिङ्स भइ पनि रहेको छ। It's just like जुन स्पिडमा हुनुपर्ने हो त्यो भएको छैन, किनभने at times this is all about a race. टेक्नोलोजीको त जहिले पनि रेस हुन्छ एड्याप्टेसनको। I hope त्यो पोजिटिभ डिरेक्सनमा जान्छ होला। एन्ड जुन हिसाबको कन्भर्सेसनहरू म गर्छु यहाँको IT पिपलहरूसँग, not just that, र तपाईँकै निसकै सर्कलमा पनि साइबर सिक्योरिटीकै मान्छेहरूसँग कुरा गर्दाखेरि पनि I feel तपाईँले भनेको कुरा it's very valid कि यहाँतिर जुन स्कोप छ, जुन पोसिबिलिटिज छ र जुन हिसाबले हामी बाहिर केटर गर्न सक्छौँ र not just cater, large चङ्कमै हामी कम्पिट गर्न सक्छौँ। I mean like त्यसलाई कसरी क्यास इन गर्ने, कसरी प्रायोरिटाइज गर्नेको कुरा मात्र nothing. I hope that happens, and for all the information, all the conversation आजको लागि thank you so much. I hope the अडियन्सले पनि धेरै कुराहरू सिक्यो होला।